नमस्कार, म तपाईहरुको मनको आवाज राजन नेपाल। यति बेला कार्यक्रम बुलन्द आवाज मार्फत तपाईहरु माझमा उपस्थित भइसकेको छु। सदा चाहिँ साप्ताहिक रूपमा सुरुवात गरिएको यो कार्यक्रमले विशेष व्यक्तित्वहरूको मूल्याङ्कन गर्दै उहाँहरूका प्रतिभासँग नजिक रहेर एकजना त्यस्ता अतिथि जसलाई कार्यक्रममा निम्ताउने गरेको छ, उहाँलाई कार्यक्रममा ल्याएर उहाँसँगका व्यक्तिगत कुराहरू, उहाँले गर्नुभएका र उहाँले भोग्नुभएका ती कुराहरूलाई हामी तपाईहरू माझमा हुबरू गराउँछौँ। हो, त्यस्तै व्यक्तित्व मध्ये आज हामीले निम्ता दिएका छौँ, आज हामीले इन्भाइट गरेका छौँ शिक्षक तथा साहित्यकार बिष्णु पादुका सरलाई। उहाँको शिक्षा यात्रा र साहित्य यात्राको अदम्य तय ती यात्राहरू आज हामी यहाँ छलफल गर्नेछौँ, सरसल्लाह गर्नेछौँ, अन्तर्वार्ता लिनेछौँ। यो बसाइलाई साँच्चैकै हामी अविस्मरणीय बनाउनेछौँ भन्ने बाचा पनि गरेका छौँ। तर कहिलेकाहीँ नेटवर्कका कारणले गर्दा हामीमा अलिकति ढिला सुस्ती या अलिकति चाँडो कनेक्टिङ नहुने हुन्छ। हामी आज पनि समयमा आएका थियौँ, तर केही कारणवश हामीले उहाँलाई यहाँहरू माझ ल्याउन सकेनौँ। यति बेला भने मैले उहाँलाई देखिसकेको छु। म हेर्दैछु उहाँलाई कार्यक्रममा इन्भाइट गर्ने कोसिसमा छु। आशा गरौँ म उहाँलाई छिटोभन्दा छिटो कनेक्ट गर्नेछु। मैले उहाँलाई कार्यक्रममा आएको देखेको थिएँ। जबसम्म केही लेख्नुहुन्न तबसम्म हामीलाई अलिक गाह्रो पर्छ। यसै पनि हामीलाई नेटवर्कको समस्याका कारण गाह्रो परेको छ। यति बेला भने मैले उहाँलाई एडिङ गरिरहेको छु। यति बेलाको बसाइमा बोलाउन गइरहेको छु शिक्षक तथा साहित्यकार
हजुर नमस्कार। नमस्कार।
सर नमस्कार। मेरो आवाज सुन्नु भएको छ?
हजुर सर नमस्कार। नमस्कार। एकदमै एकदमै आइरहेछ, सुनिरहेको छु सर।
यहाँलाई बुलन्द आवाज कार्यक्रममा स्वागत छ।
हजुर, मलाई बुलन्द आवाजमा ल्याएर, हजुर एकदमै बुलन्द आवाजमा ल्याएर विश्व सामु हजुरले मलाई लिएर आइदिनु भएकोमा म धेरै हृदयदेखि नै खुसी व्यक्त गर्न चाहेँ र सबैजनालाई मेरो नमन।
मेरो आवाज सुन्नु भएको छ है? म बसेँ, मेरो आवाज सुन्नु भएको छ? यति बेलाको यो बसाइमा शिक्षक तथा साहित्यकार बिष्णु पादुका सर हामीसँग जोडिसक्नु भएको छ। नेटवर्कसँग हामी लड्दै पढ्दै खेल्दै यतिसम्म आइपुगिसकेका छौँ। आशा गरौँ यो कार्यक्रम धारा प्रवाहसँग अगाडि बढ्नेछ। यो कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा यो राजन नेपाल भित्री हृदय आत्मादेखि नै नमन गर्न चाहन्छ।
एकदम।
यहाँनिर नमस्ते फ्रम कुवेत भन्दै हुनुहुन्छ अर्जुन भूषाल सफल सर भने नमन राजन सर भन्नुहुन्छ। यहाँ धेरै अरू मित्रहरूले कमेन्ट गर्नुभएको छ, त्यो कमेन्ट भने देख्न सकिरहेको छैन। यति बेलाको बसाइमा ज्ञान मोक्तान सरलाई देखिरहेको छु भने सङ्गीता मामला पनि देखिरहेको छु। त्यसै गरी कवि हिरा भट्ट सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखेको छु। यहाँहरू सम्पूर्णलाई मैले एक मुष्टमा स्वागत गर्न चाहेँ। यहाँनिर कवि हिरा भट्ट सर लेख्दै हुनुहुन्छ, हार्दिक नमस्कार राजन सर, बिष्णु पादुका सर लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ भने नमनसँगै नमस्कार सर, स्वागत गरे भन्नुहुन्छ ज्ञान मोक्तान सर। त्यसै गरी बिष्णु पादुका सर नमन भन्दै हुनुहुन्छ कुशल सुवेदी सर, नमन राजन सर लगायत सम्पूर्ण मनहरूमा भन्दै हुनुहुन्छ दीप थापा सर। दर्शन नमस्कार भन्दै उत्तम शर्मा दर्शन सर पनि आइपुगिसक्नु भएको छ भने यहाँ साहित्यिक नमन भन्दै प्रेम कटवाल सर पनि आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई भित्री हृदय दिलदेखि नै म नमन गर्न चाहन्छु। अब भने ढिला सुस्ती नगरिकन कार्यक्रमलाई अलिकति अगाडि बढाउनुपर्छ, किनभने हामी ढिला भइसकेका छौँ। यति बेलाको बसाइमा मैले अघि नै पनि भने शिक्षक तथा साहित्यकार बिष्णु पादुका सर हामीसँग हुबरू हुनुभएको छ। अब भने यहाँको जन्म, बाल्यकाल अनि युवा अवस्था सँगै रहेको शिक्षालाई जोडेर थोरै बताइदिनुहोस् न।
हजुर, पक्कै केही गर्नेछु म मेरो देशका लागि, पक्कै केही गर्नेछु म मेरो देशका लागि। सरू पूजनमै, सरू पूजनमै मर्नेछु म मेरो देशका लागि, पक्कै केही गर्नेछु म मेरो देशका लागि। सबैलाई फेरि पनि मेरो नमन। म विष्णु प्रसाद अधिकारी मेरो खास नाम, अनि साहित्यिक नाम चाहिँ बिष्णु पादुका हो। मेरो जन्म 2031 साल कास्की जिल्लाको कास्कीकोट गाविस थियो त्यति बेला, वार्ड नम्बर 2 मा जन्म भयो। मेरो बुबाको नाम बलराम अधिकारी, जो यति बेला हुनुहुन्न मेरो यो धरतीमा। मेरो आमा टापी देवी अधिकारी हुनुहुन्छ। उहाँहरूको नवौँ सन्तानको रूपमा, नवौँ सन्तानको अन्तिम सन्तानको रूपमा जन्म लिएँ मैले।
ओहो।
र त्यसपछि आफ्नो बाल्यकाल र प्रारम्भिक शिक्षा त्यही नजिकैको कुराली भन्ने ठाउँमा एउटा प्रावि स्कुल थियो, हो त्यहाँबाट मैले प्रारम्भिक, त्यसपछि कक्षा 7 मा भर्ना हुनको लागि बर्दिया आइपुग्यौँ हामी।
हजुर
बर्दियाको मटेरियामा बस्ती र खकौरामा स्कुल थियो त्रिभुवन मावि भन्ने, त्यहाँबाट मैले एसएलसी पास गरेँ।
हजुर
यसै गरी एसएलसी पास भइसकेपछि इन्टरको लागि म चितवनको भरतपुरमा वीरेन्द्र बहुमुखी कलेजमा गएर
हजुर
आइएमा मेजर इङ्ग्लिस लिएर पढेँ म। स्कुलमा तपाईँको अहिलेको जस्तो 1-2 कक्षाबाट एबिसिडी, अहिले त अब नर्सरीबाटै, त्योभन्दा नि मोन्टेसरीबाटै छ। हामीले स्कुल जाँदाखेरि त्यस्तो थिएन। हामी कक्षा 4मा गएर मात्रै एबिसिडी हेऱ्यौँ, जान्यौँ, चिन्यौँ होइन। त्यस्तो हुँदाखेरि मलाई चाहिँ एसएलसीमा गएपछि इङ्ग्लिसले लात मार्यो, ब्याक लाग्यो।
हजुर ओहो हजुर
अनि त्यो लाग्दा चाहिँ मलाई कस्तो फिल भयो भने, ओहो साह्रै गाह्रो पो हुँदो रहेछ कि, इङ्ग्लिस त एकदमै अप्ठ्यारो विषय हो कि त भन्ने लागेर, होइन योसँग म लड्नै पर्ने हुन्छ अब भन्ने लाग्यो आफूलाई।
हजुर हजुर हजुर
र मैले आर्ट्समा मेजर इङ्ग्लिस लिएँ।
ओ
यसरी मेजर इङ्ग्लिस लिएर मैले ब्याचलरसम्म पढेँ। मेरो ब्याचलर अझै पनि भएको छैन, सबै क्लियर भएको छैन। जे होस् इङ्ग्लिस चाहिँ के हो त नि भन्ने कुरा चाहिँ अलिकति अनुभव लिएँ मैले मेजर इङ्ग्लिस लिएको हुनाले, विद्यार्थीको रूपमै छु भन्छु।
हजुर
हजुर,
हजुर।
यसरी आइसकेपछि
त्यसपछि थोरै रोजगारीतिर पनि आउनुहोस्।
हजुर एकदमै आउँदैछु म, अब आएँ। अनि उमेर सँगसँगै बिहेबारी सँगसँगै घरबार हुँदै जाँदाखेरि होइन, बिहे भएपछि मलाई चाहिँ अब रोजगारको आवश्यकता भयो, आम्दानी आवश्यक हुन्छ जो कोहीलाई पनि।
बिल्कुल बिल्कुल।
बर्दियामै थियौँ हामी, त्यहाँबाट अब चाहिँ जागिर खानुपर्छ भन्ने मान्यताले मेरो अवस्था कस्तो भयो भने म थोरै पारिवारिक कुरा पनि उठाउँछु है।
हजुर हजुर।
म चाहिँ
यसो गर्नु होला, जागिरसम्म आउनुहोस्, त्यसपछि फेरि हामी त्यहाँ आउँला, पारिवारिक माहौलमा आउँला।
एसएलसीमा फेल,
पहिला जागिर अहिले कहाँ गर्दै हुनुहुन्छ त्यहाँसम्म मात्रै आउनुहोस्, त्यसपछि फेरि म त्यहाँ त्यो बाटोमा आउँछु, मैले आज छोड्दिनँ। हजुर
हस्, हुन्छ हुन्छ सर, हुन्छ। 52 सालमा म जागिर खानु पर्यो भनेर घरबाट गएँ, निस्केँ होइन त।
हजुर हजुर।
त्यति बेला जाँदाखेरि मेरो म्याडम र म एकैचोटि गएका थियौँ घरबाट।
अहिले शिक्षकको रूपमा जागिरी हुनुहुन्छ, राइट? हामी त्यहीँसम्म मात्रै छौँ।
हजुर, एकदम 52देखि अहिलेसम्म छौँ।
मैले यहाँलाई अहिलेसम्म हुनुहुन्छ। अहिले यहाँ धेरै धेरैभन्दा धेरै मित्रहरू आइपुगिसक्नु भएको छ कार्यक्रममा, मैले उहाँहरूलाई पनि स्वागत गर्नुपर्ने हुन्छ, त्यो कारणले मैले हजुरलाई रोकेँ र फेरि म त्यो पलमा फेरि आउँछु। यहाँनिर थोरै कमेन्टहरू हामी पढ्छौँ। आहा आहा, देशका लागि भन्दै हुनुहुन्छ यहाँ साहित्य कविताको लागि।
हजुर,
आहा, मलाई त वास्ता नै गरेन साथी भन्नुहुन्छ मेरो आत्मीय मित्र तिमसिना दीपक सरले। सर थोरै मलाई माफ गर्नु होला, किनकि हामी यो लाइभको हडबडीमा थियौँ, त्यो कारणले गर्दा होला। कति मिठो वाचन शैली अनि उत्तिकै मिठो रचना हजुर भन्नुभएको छ नमराज सुवेदी सरले यहाँको रचनालाई।
एकदमै एकदमै।
निकै मिठो प्रस्तुति राजन सर अनि आजका अतिथि बिष्णु पादुका सरलाई नमन भन्नुभएको छ दीपक आचार्य जलन सरले। वास्ता गर्नु भएन भन्ने गुनासो साँच्चै हो, मेरो मित्र हुन्, त्यही भएको कारणले नै उहाँलाई त्यस्तो लागेको हो। मैले आज हामीले धेरैलाई यो कार्यक्रम अलिकति ढिला सुस्ती हुँदाखेरि यस्तो भएको, माफी चाहेँ मैले फेरि पनि। कार्यक्रम प्रस्तोता राजन नेपाल सर अनि आजका अतिथि आदरणीय बिष्णु पादुका सरलाई हार्दिक नमन भन्दै हुनुहुन्छ मेरा आत्मीय मित्र महेन्द्र खड्का सर भने यहाँ नमन राजन सर अनि आजका अतिथि बिष्णु पादुका सर भन्दै हुनुहुन्छ बासु सापकोटा सर। यस कार्यक्रममा आई कार्यक्रमको शोभा बढाइदिनु हुन मनोरञ्जनले सहयोग गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु। बुलन्द आवाज परिवार भन्नुभएको छ नमराज सुवेशले। अब भने हामी प्रश्न पाटोतिर नै जाउँ। यति बेला मैले यहाँ धेरैभन्दा धेरै सर्जकहरूलाई कार्यक्रम निहाल्दै गरेको पनि देखेको छु।
हजुर।
मेरो आवाजहरू कतिका आइरहेका छन्, हाम्रा आवाजहरू मेरो भन्दा पनि हामी दुवैका आवाजहरू कतिको सुन्नु भएको छ, कृपया यसको बारेमा पनि जानकारी दिनु होला हामीलाई, ताकि हामी कार्यक्रमलाई उपभोग गराउन सकौँ, अगाडि बढाउन सकौँ। यति बेला भने यहाँले शिक्षक पेसामा काम गर्दैछु भनिरहँदा हरेक व्यक्तिको आफ्नै प्राइभेसी लाइफ हुन्छ र कोही कोही व्यक्तिहरू आजभोलि देख्ने गरिएको छ, कोही व्यक्तिहरू एउटा चिया पसलमा घन्टौँ बसेर विभिन्न तरिका गफ छाड्दै गरेका हुन्छन् भने कोही व्यक्तिहरू सामाजिक सञ्जालमा कुनै के के हो पोस्ट गर्दै बसिरहेका हुन्छन्। अझ कोही व्यक्तिहरू त बन्द हडताल जस्ता कामहरू कुनै न कुनै पार्टीको आडमा रहेर कुनै न कुनै पार्टीका झन्डा समाएर बन्द र हडताल जस्तो काम पनि गर्दैछन्। स्कुल जस्तो एउटा संवेदनशील ठाउँमा जहाँ एक दिनको पढाइले कतिसम्म नोक्सान हुन्छ भन्ने कुरा सर बाँकी हुनुहुन्छ भने यति बेला आएको यो टाइममा यो समयमा यस्तो हुँदै गर्दा बिष्णु पादुका सर चाहिँ के गर्दै हुनुहुन्छ, कसरी बित्दैछ बसाइ, यहाँको बसाइ?
मेरो बसाइको हकमा मैले बिदामा छु अहिले। हिउँदे बिदा हुन्छ हाम्रो त्यो डोल्पामा।
हजुर
8 महिना फुल्ली क्लास हुन्छ अनि यो मङ्सिर पुस माघ फागुन चाहिँ बिदा हुन्छ, लामो बिदा।
हजुर
त्यहाँ अहिले 2.5-3 फिट हिउँ छ मेरो विद्यालयको वरिपरि, होइन? त्यही हिउँकै कारणले नै लामो बिदा भएको हो र हिउँ नसिद्धिँदै हामी जान्छौँ लगभग।
हजुर हजुर
र हाम्रो 8 महिना नियमित क्लास हुन्छ स्कुलमा। र यो बिचको कुरा रह्यो होइन, क्लास हुने बेला त छँदैछ, त्यसको बारेमा जाउँला बिस्तारै पछि।
हजुर
बिचको कुरामा के भयो त भन्दा विद्यालय बिदा भएको बेला जब म घरमा हुन्छु, विद्यालयको बारेमा त्यसलाई अगाडि लिएर जाने कुरा त मेरो माइन्डमा जति बेला नै रहन्छ नै।
हजुर
त्यो बाहेक मैले चाहिँ बिहान बेलुका साँझ कुनै पनि टाइममा एक दुईवटा भए पनि गजल भन्नुहोस्, कविताहरू भन्नुहोस्, मुक्तकहरू भन्नुहोस्, केही न केही लेखिरहँ भन्नेमा हुन्छु। र मलाई त्यो चिया गफ गर्नु पनि छैन र राजनीतिक गफ गर्नु पनि छैन।
हजुर।
मलाई चाहिँ राजनीतिको बारेमै भन्नुपर्ने बेला आउला अहिले पछि। हजुर
धेरै मिठो जवाब एकदमै। आजभोलिका हामीले यहाँ प्रश्नहरू आजभोलि घटिरहेका समसामयिक विषय वस्तुमै निर्भर भएर गरिरहेका छौँ। यति बेला पनि धेरै कमेन्टहरू आएका छन्। यी कमेन्टहरू म पढ्दै गर्दा सरले भने आजको कार्यक्रम विशेष गरेर शिक्षा र साहित्यसँगै बगेर जाने भएको हुँदा एउटा रचना तयार गर्नुहोला। तब तक म थोरै कमेन्टतिर लागेँ। यहाँ कमेन्टहरू साह्रै मिठा कमेन्टहरू आएका छन्। नमन विष्णु शर्मा भन्नुभएको छ अमृत सरले भने यहाँ
हजुर,
हजुरले एउटा रचना चाहिँ तयार गर्दै गर्नुहोला सर। यहाँनिर कहिले भेट्ने राजन भन्दै हुनुहुन्छ मेरो आत्मीय मित्र दीपक तिमल सिन्हाले।
एकदमै एकदमै हातमा छैन।
एकदमै म भेट्न हतार छु, म चाँडोभन्दा चाँडो नेपाल आउने तयारीमा छु मित्र। एकदमै चाँडोभन्दा चाँडो म आउनेछु नेपाल र कुनै न कुनै योजनाका साथ आउनेछु। यसै पक्कै पनि आउने छैन, केही गर्नु छ मलाई मेरो जन्मभूमिमा, यसरी म भन्न चाहेँ मैले यो प्रश्नको जवाफमा। यहाँनिर बुलन्द आवाजका प्रस्तोता, बुलन्द आवाजका प्रस्तोता बुलन्द राजन नेपाल, यहाँनिर बुलन्द आवाजका बुलन्द प्रस्तोता बुलन्द राजन नेपाललाई र आजका विशेष पाहुना बिष्णु पादुका सर शिक्षा क्षेत्रलाई नजिकबाट निहाल्नु हुने उहाँहरू दुवैलाई प्रगतिको कामना। आहा, हामीलाई आशीर्वाद लाग्ने भयो। धेरै आभारी रहे उत्तम शर्मा दर्शन सरको यो कमेन्टप्रति।
मलाई पनि।
यहाँनिर धेरै राम्रो छ भन्नुभएको छ, आवाज सुनेको कुरा हामीले थाहा पायौँ। कार्यक्रम एकदम राम्रो चलिरहेको छ भनेर भन्दै हुनुहुन्छ अमृत प्रणय सर, यहाँप्रति आभार रह्यौँ। नमन प्रस्तुता राजन सर लगायत आजका पाहुना आदरणीय बिष्णु पादुका सरलाई हार्दिक स्वागत, साथै सम्पूर्णमा रात्रिकालीन अभिवादन हुनुभएको छ सङ्गीता पौडेल स्मृति म्यामले। सबैमा नमन नमन नमस्कार भन्दै हुनुहुन्छ ज्ञान सर। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यति बेला मैले मुकेश रिजाल सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखेको छु भने अन्य तमाम मनहरू हुनुहुन्छ। अबको पालो एउटा रचना।
हजुर, रचनामा जाउँ सर, होइन एउटा। ल ल, धन्यवाद। मेरो रचना छ परिचय पत्र, आइडेन्टिटी कार्ड भन्छौँ हामी, त्यसलाई मैले लेखेको छु।
हजुर
यसरी लेख्छु मैले, यसलाई भन्छु, वाचन गर्छु। फकिर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म, फकिर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म, आँखामा एक थान जुन र घाम सजाएर, आँखामा एक थान जुन र घाम सजाएर, हातमा कलमको कुटो समाएर, कहिले जोत्छु कहिले डस्टरको लिड्कोले सम्याउँछु, कहिले जोत्छु कहिले डस्टरको लिड्कोले सम्याउँछु, काला सेता साना गरामा, जहाँ साना अक्षरहरू खेल्छन्, हुर्कौला शब्दहरू उफ्रन्छन्, बलिया वाक्यहरू नाच्छन् गाउँछन्, परारै लक्ष्मी दाजुले भनेको कुरा फुलहरूलाई फुल नटिप भन्छु।
अहो
परारै लक्ष्मी दाजुले भनेका कुरा फुलहरूलाई फुल नटिप भन्छु। क्षेत्र काकाले सबैलाई फाँट पुग्दैन भन्नुभयो, क्षेत्र काकाले सबैलाई फाँट पुग्दैन भन्नुभयो, मैले माने। साना रिम्पोचेहरूले पनि मानेर टाउको हल्लाउँदा म सबैमा साना बुद्ध देख्छु। लकिर लिएर हिँडेको मान्छे, फकिर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म। मेरो दसैँका आशीर्वाद, मेरा तिहारका सप्तरङ्गी टीका, मेरा सोह्र श्राद्धका पितृ, मेरा तिजका चेली मेरा कुण्ठामा रूपान्तरित कहिल्यै भएनन्। एउटा सापेक्ष विराममा छु अहिले, एउटा सापेक्ष विराममा छु अहिले। बाबाले धरतीबाट बिदा लिँदा होस्, बाबाले धरतीबाट बिदा लिँदा होस् या छोरीलाई डोलीमा चढाउँदा होस्, मेरो उपस्थिति नभए नहोस्, मेरो उपस्थिति नभए नहोस्, मलाई टेकाउने त्यो पवित्र माटो, मलाई टेकाउने त्यो पवित्र माटो म धिक्कार्न सक्दिनँ।
औ
फकिर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म। तिम्रो सञ्चारविहीनताको शङ्का ठिकै हो, एउटा भिन्न सञ्जाल, जहाँ मेरो भिन्न सञ्जाल छ, जहाँ फेसबुक छैन भन्न खोजेको मैले है। तिम्रो सञ्चारविहीनताको शङ्का ठिकै हो, एउटा भिन्न सञ्जाल, सबै अनुहारमा पुस्तक झैँ पढ्न पाउने मेरो स्वतन्त्रता अनि पाउने आत्मीयता, आहा त्यो आत्मीयता, आहा भुल्छु हो म त म आफैलाई, भुल्छु हो म त म आफैलाई, काँधमा सानो जिम्मेवारीको जुवा बोकेर, घाँटीमा जागिरको लकेट झुन्ड्याएर, न्यानो माग्छु चिसोसँग, तातो माग्छु हिउँसँग, म छोटो जिन्दगी लामो गरी बाँच्न चाहने मान्छे, म छोटो जिन्दगी लामो गरी बाँच्न चाहने मान्छे, म खोटो जिन्दगी हाँसो गरी नाच्न चाहने मान्छे, म ओकेलिन्नहरूका लागि, म ओकेलिन्नहरूका लागि, किनकि उल्टी देखेर सबै घिन मान्छन्। म जे छु ठिक छु। पहराको फुल हतपति टिपिँदैन रे, पहराको फुल हतपति टिपिँदैन रे, फकिर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म। फेरि पनि फकिर हुन नसकेको लकिर लिएर हिँडेको मान्छे म। धन्यवाद।
एकदमै एकदमै वाउ थियो, साँच्चै साँच्चै यसमा दुःख दर्द पीडा भरिएको थियो। यहाँ सुन्दै गर्दा मलाई लाग्छ बिष्णु पादुका सरको आफ्नै जीवनी थियो यो कविताभित्र। यहाँनिर डस्टरको लिड्कोले समाउँछु वाह भन्नुभएको छ उत्तम शर्मा सरले भने यहाँ मुकेश रिजाल सर केही लेख्दै हुनुहुन्छ। निकै राम्रो छ कार्यक्रम, तर हामी नेपालमा हुनेहरूका लागि चाहिँ साँच्चै उपयुक्त समय भएन। धन्यवाद। राजन सर सहित सबैमा साहित्यिक मनहरूमा नमन भन्नुभएको छ मुकेश रिजाल सरले। यति बेलाको यो बसाइमा नेपालदेखि कार्यक्रम निहाल्दै हुनुहुन्छ। साँच्चै साँच्चै रिजाल सर, म यहाँदेखि आभारी रहेँ। यो त्यसले मात्रै गर्न सक्छ जसलाई साहित्यमा लगाव छ। साँच्चै मुकेश रिजाल सर साहित्यमा एकदमै लगाव राख्ने व्यक्तित्व, उहाँका वाचन शैली साह्रै मिठा हुन्छन्। मैले यहाँ जोड्न चाहेँ, यति बेलाको बसाइमा हाम्रा यसै ग्रुपका सक्रिय एडमिन महासचिव माधव पौडेल असल यात्री सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखेको छु। कार्यक्रम सायद उहाँ व्यस्तताको कारणले गर्दा अलिक ढिला हुनुभयो।
दर्शक नमस्कार, बुलन्द प्रस्तोता राजन सर अनि साहित्यकार बिष्णु पादुका सर भन्नुभएको छ उत्तम शर्मा दर्शन सरले पनि आजका अतिथि सरलाई स्वागत छ भन्नुहुन्छ माधव। अब भने शिक्षक तथा साहित्यकार बिष्णु पादुका सर शिक्षा पेसामा कहिलेबाट आबद्ध हुनुभयो र आजको बसाई आज कहाँ शिक्षा मतलब कहाँ चाहिँ बसेर शिक्षण पेसा गरिरहनु भएको छ, थोरै त्यहाँको बारेमा सर्टकटमै बताइदिनु होला, हामी दौडिनु छ अगाडि।
हजुर, एकदमै। म 2052 सालदेखिबाट शिक्षणमा लागिरहेको छु। जति बेला म स्टार्टिङ गरेँ, सुरुवात गरेँ, त्यति बेला मेरो म्याडमको दरबन्दीमा नियुक्ति भएको थियो, म चाहिँ बेरोजगार थिएँ र मैले त्यति बेला इन्टर भ्याएको थिएँ, आइए भ्याएर गएको थिएँ मेजर इङ्ग्लिसबाट।
अहो
अनि म चाहिँ खाली भएको हुनाले अब त्यो विद्यालयलाई, म्याडमको जुन स्कुल थियो त्यो स्कुललाई चाहिँ डेभलप गरौँ त भनेर निमाविमा लिएर जानको लागि म एक्लैले पहल गरेको थिएँ।
हजुर
र त्यो विद्यालय, जुन विद्यालयमा मैले त्यति बेला गएर बनाएँ निजी स्रोतबाट, मैले 52 सालमा 1200 रुपियाँ तलब लिएर गरेको काम त्यहाँ।
हजुर अह
त्यो हिसाबले गर्दाखेरि अहिले त्यो विद्यालय +2 भएको छ, डोल्पाको एउटा नमुना स्कुलको रूपमा गयो त्यो विद्यालय र त्यही आनन्द लाग्छ। तर अहिले चाहिँ म अर्को ठाउँमा छु। बिचमा तपाईँको 9 वर्ष आयोग स्थगित भयो, 52 सालको आयोग। 52 सालको आयोग गएर तपाईँको 61 सालमा रिजल्ट भएपछि बल्ल नियुक्ति लिएँ मैले, स्थायी नियुक्ति लिएपछि अहिले चाहिँ तेन्जिङ नोर्गे आधारभूत विद्यालय छार्का ताङसोङ 4 डोल्पा भन्ने ठाउँमा छु अहिले म। जुन चाहिँ
यति बेला प्रमा रहेर पनि काम गर्दै हुनुहुन्छ, प्र हुनुहुन्छ त्यहाँको।
हजुर हजुर, म आफै हो, त्यहाँको र म नै हो।
हजुर, कतिजना शिक्षक छन् सर त्यहाँ?
त्यो चाहिँ अप्पर डोल्पा अन्तर्गत पर्छ।
कतिजना शिक्षकहरू बसेर काम गर्दै हुनुहुन्छ?
हजुर,
कतिजना शिक्षकहरू बसेर काम गर्दै?
हामी गभर्मेन्टबाट नियुक्ति भएको चाहिँ 3 जना मात्रै छौँ, अनि अरू 2 जना चाहिँ निजी स्रोतमा हुनुहुन्छ
हजुर, हामी फेरि यसको बारेमा अगाडि फेरि तल फेरि आउनेछौँ, फेरि फर्किनेछौँ।
आधारभूतको लागि। एकदम
अब भने यहाँ धेरै कमेन्टहरू आएका छन्, धेरै लाइकहरू आएका छन्, वाउहरू आएका छन्, धेरै मायाका चिन्हहरू हामीले आइरहेका छन्।
एकदम
जीवन हाँसोमा होइन मित्र, व्यवहारमा बिताउनुपर्छ, चाहे जस्तो सुकै होस् यथार्थमा जिउनुपर्छ। वाह, धेरै मिठो लेख्नु भएको छ दीपक तिमल सिन्हा सरले भने। यहाँनिर भने अब म अर्को प्रश्न राख्न जाँदैछु यहाँलाई। तपाईँको विचारमा विद्यार्थीका लागि शिक्षक आइडल हुन् या होइनन्? यदि शिक्षक आइडल हुन् भने निजी स्कुलका शिक्षकहरू स्कुल आउने क्रममा एकदमै टिपटाप भएर आउँछन्, चिटिक्क परेर आउँछन् र टाइम टेबलमा आउँछन्। यसैमा सरकारी स्कुलका अधिकांश होइन, केही टिचरहरू, केही व्यक्तिहरू समयमा स्कुल पनि आउँदैनन् र यसै लरङ तरङ भएर आउँछन्, किनकि उनीहरूको त्यो सरकारी जागिर हो।
एकदमै
हामीले नैतिकताको आधारमा उहाँहरूलाई केही भन्न मिल्छ या मिल्दैन? अब यसका लागि हाम्रो तर्फबाट के गर्न सकिएला सर?
यस्तो अब आइडल होइन भन्ने त ठाउँै छैन। हामी जुन पनि स्थानमा छौँ आफ्नो गुरुलाई, सरहरूलाई आइडल मानेर नै आइरहेका छौँ, जोसुकै मान्छे पनि होइन, एकदमै।
एकदमै
अब त्यसमाथि पनि मेरो हकमा अथवा देशव्यापी हकमा हेर्छु भन्छु मैले,
हजुर
विद्यार्थीको लागि सर नै एकदमै आइडल हो हुन्छ। त्यसपछि उसको दायरा फराकिलो हुँदै जाँदा, सिक्दै जाँदा, त्यसको स्तर बढ्दै जाँदा होइन, इन्टर ब्याचलर मास्टर्स हुँदै जाँदाखेरि उसले चाहिँ गुरुभन्दा माथिल्लो दायरा हेर्छ, विश्वका महान व्यक्तिहरूको दायरा हेर्ला, पछ्याउला होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
तर विद्यार्थीको त्यो मानसिकतामा मेरो सर, आहा मेरो सर भन्ने खालको मानसिकता त हुनैपर्छ।
यस
बच्चा विशेष गरी भर्खरै स्कुल आउन थालेको बालबालिकाको मानसिकतामा त तपाईँको ओहो मेरो सर कति राम्रो, कति प्यारो, कति ह्यान्डसम होइन, कति स्मार्ट भन्ने भाव त हुनैपर्छ।
हजुर हजुर
र रह्यो हजुरको कुरा चाहिँ निजी स्कुलका सरहरू स्मार्ट भएर जानुहुन्छ, गभर्मेन्ट स्कुलका सरहरू चाहिँ अलिकति रफ टफ भएर होइन, अलि होइन कि त सरै होइन कि त भने जस्तो भएर पनि गएको हुन्छ होइन भन्ने कुरा उठ्यो।
हजुर। अनि त्यो पनि समयको कुरा छ, समयको पनि कुरा जोडेको छु मैले।
त्यो चाहिँ मैले पनि मान्छु होइन, मैले पनि देखेको छु, भोगेको छु।
हजुर
गभर्मेन्टले अहिले चाहिँ तपाईँको सबै टिचरहरू विशेष गरी दरबन्दीमा रहेकोलाई ड्रेस दिएको छ, ड्रेस बापत भत्ता दिएको छ।
हजुर हजुर।
त्यो भत्ता तपाईँको दिँदा दिँदै पनि ड्रेस लाएर गएको देखिँदैन। एउटा समस्या त्यो चाहिँ अप्ठ्यारो नै हो भन्नै पर्ने हुन्छ। किन भन्दा म पनि गभर्मेन्टको टिचर हुँ, म पनि र हुँ होइन, मैले मात्रै लाएर हुँदैन, अरूले पनि लाउनु पर्ने हुन्छ।
हजुर।
रुल र रेगुलेसन भनेको त सबैले मान्ने कुरा हो नि, मानेन रुल भयो होइन र।
फलो the system भएको छैन। हजुर, फलो the system भएको हो, राइट राइट।
अह त्यो चाहिँ भएको छैन एउटा कुरा। र अर्को कुरा रह्यो रफटफ भएर आउने कुरा पनि, अब कोही तपाईँको दारी मैलो दैलो फोहोर भएर आउने होइन, त्यस्तो खालको पनि छ।
हजुर
सबैजनामा त्यस्तो भन्न खोजे होइन, तर बिगार्नको लागि एउटा चिज भए हुने रहेछ के होइन।
हो हो
सबैजनाले राम्रो गर्दा गर्दै पनि एउटाले केही चिज भत्ताभुङ्ग पार्यो भने लौ यो त सबै त्यस्तै हुन् भन्ने खालको हुने रहेछ, देखिँदो रहेछ त्यस्तो चाहिँ।
हजुर हो।
सबै त्यस्तो छैन यद्यपि।
सबै त्यस्तो होइन। मैले यहाँ प्रश्न राखेको पनि समग्र शिक्षकहरू त्यस्ता हुनुहुन्छ भन्न खोजेको चाहिँ होइन, तर यदि शिक्षक आइडल हुनु भने त्यो एउटा शिक्षक पनि त्यस्तो खालको हुनु हुँदैन जसले गर्दा विद्यार्थीले नराम्रो असर प्रत्यक्ष या अप्रत्यक्ष रूपमा परोस्, त्यो कुरा हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
होइन होइन हुँदैन, एकदमै
त्यो कारणले मैले राखेँ।
एकदमै
यहाँले पनि मलाई मेरो मनको जवाफ दिनुभयो, खुसी लाग्यो। अब फेरि म धेरै जान्न निजी स्कुलका र यहाँ सरकारी स्कुलका बारेमा धेरै जान्न, एउटा भने पक्कै जानुपर्छ।
हजुर
यति बेला चहलपहल पनि छ र त्यही विषयमा कुरा पनि उठिरहेको भएको हुँदाखेरि हाम्रो देश नेपालमा विशेष गरेर निजी स्कुल र सरकारी स्कुल बीच निकै विवाद देखिन्छ।
हजुर
एकातिर निजी स्कुलहरू आफूलाई चाहिने भन्दा बढी टिचर राखेर बच्चाहरूलाई हामी ट्यालेन्ट बनाउँछौँ भनेर भन्नुहुन्छ, अर्कोतिर यही कुरालाई हेर्दा सरकारी स्कुलमा पर्याप्त मात्रामा शिक्षक नभएर भएको कोर्स पनि कम्प्लिट हुँदैन। हेर्नुहोस् है, एकातिर निजी स्कुलका विद्यालयहरू अर्को कोर्स थप्छन्, एक्स्ट्रा कोर्सहरू थप्छन्, यतातिर चाहिँ कोर्स पनि कम्प्लिट भएको हुँदैन, किनकि त्यहाँ पर्याप्त मात्रामा शिक्षक छैन, होइन? भने यो अवस्थामा युवा शक्ति नोकरी खोज्छ, सरकारी शिक्षित युवा शक्ति सरकारी नोकरी खोज्छ, तर उसले त्यो नोकरी पाउँदैन। नोकरी पाउनको लागि सोर्स र फोर्स लगाउनु पर्छ, यानि कि कसैका हात र पाखुरा समाउनु पर्छ, कसैका खुट्टा मालिस गर्नुपर्छ, होइन? यदि राम्रो नोकरी पाउनुको लागि, सरकारी नोकरी पाउनुको लागि। तर यही ठ्याक्कै विपरीत के गरिदिएको छ निजी स्कुलले भने ट्यालेन्ट व्यक्तिलाई नोकरी दिन्छ, जागिर दिन्छ, तपाईँ यहीँ बस्नुहोस्, नेपालमै केही गर्नुहोस् भन्छ।
एकदमै
शिक्षित व्यक्ति। मैले क्वेसन फेरि दोहोऱ्याएँ, यहाँनिर थोरै नेटवर्क समस्या आयो। सुन्नु भएको थियो मेरो कुरा?
हजुर। अहिले आयो सर, आएको छ।
सुन्नुभएको थियो मेरो कुरा? एकातिर निजी स्कुलहरू आफूलाई चाहिने भन्दा बढी मात्रामा टिचर राखेर, बढी कोर्स राखेर सकेसम्म बच्चालाई ट्यालेन्ट बच्चाहरू उत्पादन गरौँ भनेर लागिरहेका छन्।
हजुर
हामीले देखेको कुरा, भोगेको कुरा। अर्कोतिर त्यही ठाउँमा सरकारी स्कुललाई हेर्दाखेरि समग्र होइन, केही सरकारी स्कुलहरू हेरिरहँदा त्यहाँ भएको कोर्स पनि कम्प्लिट भएको छैन। त्यस कारणले गर्दा बच्चाले सही मार्क ल्याउँदैन नि।
छैन
अब यहाँनिर अर्को एउटा कुरा के छ भने जो युवा, शिक्षित युवा नोकरी गर्न चाहन्छ उसका लागि सोर्स फोर्स लगाउनु पर्ने हुन्छ, यानि कि कसैका हात पाखुरा समाउनु पर्ने हुन्छ, जानेको ट्यालेन्ट काम लाग्दैन सरकारी जागिर खानको लागि।
एकदमै
अर्कोतिर यसको विपरीत, ठ्याक्कै विपरीत चाहिँ प्राइभेट स्कुलले हामी तपाईँलाई जब दिन्छौँ भन्छन्, ट्यालेन्ट व्यक्तिको हामी कदर गर्छौँ भन्छन्, उनीहरू जब पनि दिन्छन्। हो, यो हालतमा देशमा निजी स्कुलको आवश्यकता छ या छैन? तपाईँको आफ्नो बुझाइमा के छ? ल स्पष्ट पार्नुहोस्।
हजुर एकदमै एकदमै। म यो प्रश्नको लागि हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो आवश्यकतै हो।
हजुर
कस्तो छ त भने निजी स्कुलहरूको पनि आवश्यकता नभएको होइन। जनसङ्ख्या वृद्धि हुँदै जाँदा र तपाईँको
हजुर
प्रतिस्पर्धा भन्ने चिज छ नि जुन, त्यो एक खालको मात्रै गभर्मेन्ट स्कुल मात्रै हुन्थ्यो भने एक खालको एउटै खालको हुन्थ्यो र त्यहाँ अहिले निजी स्कुलहरू आउनाले चाहिँ यतापट्टि गभर्मेन्ट स्कुल यतापट्टि निजी स्कुल भएर अहिले गभर्मेन्ट स्कुलहरूमा पनि बाध्य भएर एक कक्षाबाटै अथवा नर्सरीबाटै यो तपाईँको अङ्ग्रेजी माध्यम
हजुर हजुर हजुर। सर नेट थोरै नेटको समस्या आएको थियो, थोरै नेटको समस्या आएको थियो, फेरि रि गर्नुहोस् है, अलिकति नेटको समस्या आएको थियो बिचमा, फेरि रि गर्नु होला।
छ त्यहाँ। ए होइन, कस्तो भयो भने निजी स्कुलले, मैले विशेष गरी सार कुरा के हो भने निजी स्कुलबाट हामीले पाएको एउटा देशले तपाईँको गभर्मेन्ट स्कुलहरूले पाएको राम्रो उपलब्धि भनेको एक कक्षाबाटै नर्सरीबाटै उनीहरूले पनि के पाएका छन्, इङ्ग्लिस मिडियमको शिक्षा पाएका छन्।
हजुर
एउटा कुरो उपलब्धिपूर्ण त्यो मान्यताले चाहिँ निजी स्रोतमा जाने स्टुडेन्टहरू भाइ बहिनीहरू र तपाईँको हाम्रो गभर्मेन्ट स्कुलमा आउने भाइ बहिनीहरूमा त्यति धेरै जति धेरै ग्याप थियो नि पहिला होइन।
हजुर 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 हो
बोर्डिङको स्टुडेन्ट भन्ने बित्तिकै हामीलाई ओहो यो त इङ्ग्लिसमा त डेन्जरै होला, खत्रै होला, हामीलाई त आउँदैन भन्ने खालको हामीलाई जुन त्यस्तो फिलिङ हुन्थ्यो होइन। अहिले चाहिँ त्यो अवस्था छ जस्तो लाग्दैन मलाई।
हजुर
एउटा राम्रो पक्ष है। अब नराम्रा पक्षहरू खोज्दै जाने भने त धेरै कुराहरू आउँछन्।
हजुर एकदमै
अब बोर्डिङका पनि बैगनहरू छन्,
धेरै नेगेटिभ नजाऊ। हजुर
उतापट्टि नजाउँ। राम्रो पक्ष के हो त, उपलब्धिपूर्ण पक्ष के हो त? इङ्ग्लिस मिडियमको स्कुलहरू अथवा निजी स्कुलहरू र हाम्रो गभर्मेन्ट स्कुलहरूबाट बिचमा अन्तर के हो त भन्दाखेरि निजी स्कुलबाट हामीले लिएको त्यो चाहिँ इङ्ग्लिस मिडियम पाए बच्चाले, नेपालभरि नै एउटा पाठ्यक्रम बन्यो होइन, र हामीले पनि दिइरहेछौँ, त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
हजुर बन्यो राइट। हजुर हजुर
र अर्को निजी स्कुलहरूले हामीबाट लिएको राम्रो पक्ष के हो त नि भन्दा गभर्मेन्ट स्कुलमा अहिले तपाईँको बच्चा बच्चालाई हान्ने पिट्ने गाली गर्ने बिल्कुलै बन्द भइसक्यो नियम कानुनको हिसाबले पनि होइन।
बन्द भएको राइट। हजुर हजुर
त्यो तरिकाले उता पनि एकदमै कम हुँदै गएको छ। अगाडि अगाडि तपाईँको बच्चा बच्चीलाई बाथरुमभित्र टोइलेटभित्र बन्द गरेर तपाईँको त्यहीँ हत्या भएका घटना पनि आएका थिए सुन्नमा होइन।
हजुर
त्यसरी बालबालिकालाई यातना दिने खालको त्यो अवस्था चाहिँ उता पनि न्यून र यता पनि न्यून भएको छ। दुवै पक्षबाट केही न केही राम्रा कुराहरू आइरहेका छन् है, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ।
हजुर
र अर्को कुरा हजुर जाउँ हजुरबाट आउँछ।
एकदमै सर। हजुर अब हामी यसमा धेरै नअड्की जस्तो लाग्छ मलाई। यहाँ यसो भनिरहँदा मैले चाहिँ मेरो साइडबाट भन्नुपर्दा सबै स्कुलहरू त्यस्ता छैनन्, केही स्कुलहरूले त यतिसम्म प्रगति गरेका छन्, सरकारी स्कुलमा पढेर अगाडि बढेका सरहरू पनि आज प्राइभेट स्कुलका टिचर भएका छन्, उनीहरूले पनि प्राइभेट स्कुललाई ह्यान्डल गर्न सक्ने अघि सरले भने चाहिँ त्यो स्थिति आइसकेको छ। आशा गरौँ आगामी दिनमा यो प्रतिस्पर्धाले राम्रो एउटा वातावरण ल्याओस्, नेपाल र नेपाली हामी सबै शिक्षित भएको हेर्न पाइयोस्। त्यतातिर जाउँ। अब भने यहाँनिर धेरै प्रश्नहरू आएको छ, मलाई माफ गर्नुहोला, यी प्रश्नहरूलाई केही बेर पछाडि म हजुरहरूसँग लिनेछु। अहिले मसँग केही प्रश्न अझै बाँकी छ, यी प्रश्नहरूलाई फेरि म लिनेछु भन्न चाहेँ। यहाँ धेरै प्रश्न आएको छ, मलाई लागेको छ। यहाँ चाहिँ बुलन्द आवाज धेरै राम्रो छ भन्दै हुनुहुन्छ मित्र दीपक सर भने, यहाँ भर्खर आइपुगेँ भन्दै हुनुहुन्छ जलन सर। अनि यहाँ धेरै प्रश्नहरू छ, मलाई जहाँसम्म लाग्छ यी प्रश्नहरूलाई अबको 5-7 मिनटमा मलाई यता दिनु होला भन्न चाहेँ। यति बेलाको बसाइमा भने सर एउटा रचनातिर लागौँ, एउटा रचना, किनकि आज साहित्यसँगै हामी बग्नुपर्छ, त्यो कारणले एउटा रचनातिर लागौँ। होइन, यसो गरौँ सर, रचनातिर नलागौँ, म एउटा प्रश्न राखि नै हाल्छु, एउटा प्रश्न राखि नै हाल्छु।
कविता सुनाएँ मैले अघि।
तपाईँ अङ्ग्रेजी विषय लिएर पढ्नुभएको मान्छे है, अङ्ग्रेजी विषय लिएर पढ्नुभएको मान्छे नेपाली साहित्यमा कसरी आउनुभयो?
ल हुन्छ।
जो व्यक्तिले अङ्ग्रेजी लिएर पढ्नुभयो र नेपाली साहित्यमा अहिले आउनु भएको छ, घुलमिल हुनुहुन्छ र मैले पनि नामको अगाडि साहित्यकार बिष्णु पादुका सर भनिरहेको छु। कसरी आइपुग्नु भयो यो साहित्य यात्रामा, थोरै बताइदिनुहोस् न, अनि त्यसपछि फेरि रचनातिर जाउँ।
हजुर, म कस्तो भने बच्चैदेखि हाम्रो घरमा मेरो बाबाले गीता पाठ गर्नुहुन्थ्यो, रामायण पाठ गर्नुहुन्थ्यो, देवी भागवत पाठ गर्नुहुन्थ्यो होइन। त्यसको छाप होला सायद मलाई।
हजुर हजुर हजुर
म चाहिँ 8 कक्षामा हुने बेला नै मुना मदन भन्ने किताब थियो मसँग, त्यो मुना मदन हेर्थेँ।
हजुर हजुर हजुर
अनि जब 9 कक्षामा जाँदा मैले बसाइँ भन्ने उपन्यास हात लाग्यो मलाई, त्यो पनि अध्ययन गरेँ।
हजुर हजुर
त्यस्तै गरी जति भेटिन्छन् त्यो चाहिँ हेर्दै हेर्दै जाँदाखेरि नेपालीमा लेख्ने महान हस्तीहरू हुनुहुँदो रहेछ, आफूलाई पनि केही कुरा अभिव्यक्त दिउँ न त भन्ने जस्तो भित्रैदेखि आइरहन्थ्यो।
अह हजुर अह
र अब अङ्ग्रेजीको विद्यार्थी हुन त म एउटा बाध्य भएर पनि भएको हुँ।
हजुर
मलाई सानो सानो चुनौतीले पनि तपाईँको छोयो भने त्योसित जुझ्नै पर्छ भन्ने हुन्छ मलाई आत्मैदेखि एउटा बानी चाहिँ होइन।
हजुर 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 हजुर। हामीलाई नेटले थोरै समस्या दिएको छ, नेटले थोरै समस्या दिएको छ, अगाडिको लाइन फेरि दोहोऱ्याइदिनु होला।
हजुर
नेटले हामीलाई थोरै समस्या दिएको छ, अगाडिको लाइनलाई फेरि दोहोऱ्याउनु भने।
हजुर, म नेपाली हुँ, हामी सबै नेपाली हौँ। नेपालीमा त अब लेख्नै पर्ने भयो होइन र, लेख्छौँ नै, लेख्ने मन नै लाग्छ।
हजुर हजुर हजुर
अङ्ग्रेजीलाई मैले कुन रूपमा लिएँ त नि भन्दा अङ्ग्रेजी के हो त, अङ्ग्रेजीलाई कम्तीमा पनि अङ्ग्रेजी भाषा चाहिँ हाम्रो भन्दा भिन्न हो अथवा हाम्रो मनस्थिति हाम्रो बुझाइभन्दा बुझाइमा आउँदै नआउने हो त भन्ने खालको च्यालेन्ज भयो क्या मेरो लागि होइन।
हजुर, च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो।
अनि
हजुर
आइसकेपछि मैले चाहिँ त्योसित जुन रूपमा भए पनि गर्नुपर्छ,
हजुर
फेस गर्नुपर्छ भन्ने लाग्यो र मैले अङ्ग्रेजी लिएँ र यो अवस्थासम्म छु भनौँ न।
हजुर
हजुर,
अब साहित्य यात्रामा चाहिँ कसरी आइपुग्नु? साहित्यमा खासमा के केमा चाहिँ कलम चलाउनुहुन्छ सर? साहित्यमा कलम चाहिँ के केमा चलाउनुहुन्छ, कुन कुन विधामा कलम चलाउनुहुन्छ साहित्यमा?
मुक्तक लेख्छु मैले, गजल लेख्छु, अनि उपन्यासको एक दुईटा प्लटहरू छ, त्यो भ्याएको छैन,
हजुर
रफमा मात्रै छ होइन, निकालेको त एउटै पनि छैन। गजलहरू लेख्छु र मेरो विशेष रुचि भनेको छोटा कविताहरू लेख्छु मैले, एकदमै छोटा कविताहरू,
हजुर, एउटा छोटा कविता, एउटा कविता सुनाइदिनुहोस् न, एउटा छोटो कविता सुनाइदिइहाल्नुहोस्।
एकदमै
त्यसपछि यहाँ धेरै कमेन्ट आएको छ, एउटा कविता सुनाइदिइहाल्नुहोस्। अनि यहाँनिर चाहिँ धेरै कमेन्टहरू आएको छ, कृपया मैले भनि नै हालेँ अलिक पछि।
एकदमै
अब म दुईटा तिनवटा जति प्रश्न मात्रै मसँग छन्, त्यसपछि फेरि म यहाँहरूका प्रश्नहरूलाई लिनेछु। अबको पालामा एउटा रचना, छोटो मिठो रचना सुनाउनुहोस्, त्यसपछि हामी फेरि भोग्नु पर्नेछ। आज कार्यक्रम यद्यपि अलिकति ढिला भइसकेको छ।
एकदमै। ऋतुभाव भन्ने एउटा छोटो कविता छ, त्यही लाइनमा गन्यो भने 8-10 लाइन भए पनि 2 शब्द 3 शब्दको हिसाबले 8-10 लाइन हो।
हजुर हजुर हस् हस् हजुर
ऋतुभाव। वसन्त ऋतु सारमा नयाँ जीवन हो, वसन्त ऋतु सारमा नयाँ जीवन हो, एउटा आमन्त्रण।
हजुर हजुर
आऊ चुम छौ, आऊ चुम छौ, म हुर्केको छु, म फुल छु, म फल्छु, तिमी ख्याल मात्रै गर मेरो।
अह अह
म फुल छु, म फल्छु, तिमी ख्याल मात्रै गर मेरो, व्यस्तताको बोलावट। भमरा, पुतली र मौरी जो आए पनि फुलेको बैंस चुमेर जाऊ। भमरा, पुतली र मौरी जो आए पनि फुलेको बैंस चुमेर जाऊ, किनकि वसन्त छिट्टो सकिन्छ, किनकि वसन्त छिट्टो सकिन्छ।
हजुर बसन्त
जब वसन्त भ्याइन्छ नि, जब वसन्त भ्याइन्छ नि, तिम्रो आगमन निरर्थक हुनेछ।
हजुर
बस
धेरै मिठो।
छोटो
म अब छिटोभन्दा छिटो प्रश्नमै गएँ, किनकि यहाँ धेरै प्रश्नहरू आइसकेका छन्।
एकदम।
मैले यहाँहरूका प्रश्नलाई पक्कै लिन्छु, यदि स्क्रिन आउट भएन भने पक्कै लिनेछु एकैछिनमा। यदि स्क्रिन आउट हुने भयो भने फेरि गएर पठाउनु होला र सबैले लाइक गरिदिनु होला ताकि त्यो प्रश्नलाई दोहोऱ्याएर लिन सकियोस्। यहाँनिर तपाईँ एउटा स्कुलको प्र भएका नाताले स्कुल व्यवस्थापन सम्बन्धमा कस्ता पाइला चाल्नु पर्ला अनि साँच्चीकै व्यवहारिक शिक्षा ल्याउनका निमित्त हुनका निमित्त कसले कहाँबाट कस्तो भूमिका निभाउनु पर्ला सर्टकटमै भनिदिनुहोस् है, एकदम सर्टकटमा भनिदिनु होला।
विद्यालय व्यवस्थापन समिति विद्यालयलाई एकदम राम्रो तरिकाले लिएर जानलाई सबभन्दा ठुलो भूमिका भनेको विद्यालय व्यवस्थापन समितिकै हो।
हजुर।
चाहे त्यो निजी स्कुल होस्, चाहे त्यो गभर्मेन्ट स्कुल होस्। निजी स्कुलमा पनि व्यवस्थापनमा लिएर आउने लगानी गर्ने मान्छेहरू हुन्छ नि त, उनीहरूको भूमिका रहन्छ भने गभर्मेन्ट स्कुलमा गभर्मेन्टको लगानी भए पनि त्यो उपभोक्ता भनेका अभिभावकहरू हुन् नि त।
हजुर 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 हो
अभिभावकहरू मध्येबाट आएका व्यवस्थापन समितिका मान्छेहरू बुझक्कड र देशको लागि केही गर्नुपर्छ, नयाँ खालको एउटा प्रणाली लिएर आउनुपर्छ, बालबालिका भनेका हाम्रा हुन्, देश भनेको हाम्रो हो, यसलाई चाहिँ अलिकति नयाँ हिसाबले लिएर जानुपर्छ भन्ने खालको सोच भएका मान्छेहरू आउनुपर्छ।
हजुर हो
मेरो भतिजोलाई जागिर खुवाउने, मेरो छोरोलाई जागिर खुवाउने, बुहारीलाई जागिर खुवाउनु पाए हुन्थ्यो भनेर मात्रै अध्यक्ष हुने खालको जुन चलन छ, यसैले गर्दाखेरि अलिकति खस्किरहेको छ हाम्रो गभर्मेन्ट स्कुलहरू। यो मेरो अनुभव हो, यताउता जता हेर्दा पनि यस्तो अवस्था छ, देखिएको छ।
यो हो बुलन्द आवाज कार्यक्रम। यहाँ सच्चाइ बोलिन्छ, यहाँ यथार्थ भावमा बगेर बोलिन्छ। यहाँलाई भुरी भुरी सलाम गर्न चाहियो राजन नेपालले। अब भने अर्को एउटा प्रश्नतिर जाँदैछु। चुनाव ताका चहल पहल भइरहँदा शिक्षकहरू निकै चर्चामा आउने गर्छन्। एउटा शिक्षकले कुनै पनि पार्टीको झन्डा बोकेर हिँड्न हुन्छ या हुँदैन? शिक्षकलाई सामाजिक व्यक्तित्व भनिरहँदा उसले राजनीति गर्न मिल्छ या मिल्दैन? यतातिर जाउँ।
अब राजनीति गर्न मिल्दैन भनौँ भने अहिलेको मन्त्रीको त्यो दायरा हेऱ्यो भने त्यहाँ आधाभन्दा धेरै मास्टरबाटै गएका, शिक्षकबाटै गएका मन्त्रीजीहरू हुनुहुन्छ। यसो मैले भनिरहँदा फेरि मास्टरले त राजनीति मात्रैमा लागे पनि हुने रहेछ भन्ने खालको पनि अर्थ लिइएला, यसरी अर्थ्याउनु पनि भएन।
हो हो हजुर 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 हजुर
तर मास्टरको जागिर खाइसकेपछि अथवा जुनसुकै जागिर भन्नुहोस्, यसमा हामीले मास्टर भन्यौँ, टिचर भन्यौँ, शिक्षक भन्यौँ, गुरु भन्यौँ, होइन, हर वर्ड लिए पनि त्यो मात्रै नभएर हामी जुनसुकै काममा नै लागेका छौँ भने त्यो काम
हजुर हजुर हजुर
बाहेक अन्यत्र सोच राख्यौँ भने दुईटा डुङ्गा हुन्छ नि, एउटा खुट्टा एउटा डुङ्गामा, अर्को खुट्टा अर्कोमा हालेपछि के हालत हुन्छ लाइफको, होइन?
हो अह अह अह
त्यस्तै जस्तो स्कुलको पनि के हालत होला। ल मान्नुहोस्, एउटा मान्छे मास्टर हो, त्यो शुद्ध रूपमा मास्टर हो, होइन, जीविका उसको मास्टरैबाट भएको छ यदि भने उसले तपाईँको राजनीति गर्ने, व्यापार गर्ने, ठेक्कापट्टा लिने, अनेक गर्ने गर्छ भने त त्यो स्कुललाई हेम्पर त उसै पनि हुन्छ।
हजुर अह अह हजुर
त्यस अर्थमा मैले चाहिँ मास्टर भइसकेपछि मास्टर विद्यार्थीको झोला बोकेर हिँड्न सुहाउँछ, झन्डा बोकेर हिँड्न सुहाउँछ, विद्यालयको राष्ट्रिय झन्डा र राजनीतिक दलहरूको बोकेर हिँड्नु हुँदैन भन्छु मैले, मेरो अर्थमा चाहिँ है।
एकदमै
गलत पनि हुन सक्छु म यो मामिलामा, किन भन्दा यो देश नै अहिले मास्टरबाट गएका नेताहरूले हाँकिरहेका छन्। त्यो हिसाबले मलाई गलत नजरियाले हेरिन पनि सक्छ, होइन। म चाहिँ आफू न्युट्रल हुँ एकदम शुद्ध रूपमा, त्यो हिसाबले म आफ्नो विचार मात्रै दिइरहेको छु सर यसमा।
यति बेला हाम्रो माझमा हुनुहुन्छ शिक्षक तथा साहित्यकार बिष्णु पादुका सर। उहाँसँग हामी शिक्षा र साहित्यमा रहेर कुराकानी गर्दैछौँ। उहाँ भन्नुहुन्छ राजनीति गर्न चाहिँ हुन्छ शिक्षकले, तर शिक्षा विधामा रहेर शिक्षालाई अनुरोध गरेर शिक्षाको झन्डा बोकेर राजनीति गर्नुपर्छ। वाह, कति मिठो जवाब, साह्रै मन परेछ। अब भने म यहाँलाई थोरै साहित्यतिर जान लागेँ। यहाँले कहीँ लेख्नु भएको थियो, कुनै स्टार्टर मैले पढेको थिएँ। म पहिला खुब गजल लेख्थेँ, गजल लेख्ने गर्थेँ, तर मेरा गजलहरू एकाएक सामाजिक सञ्जालबाट चोरी हुन थाले। त्यसपछि गजल लेख्न बन्द गरिदिएँ। र अहिले हामीले हेरिरहँदा यहाँले कविताहरू लेखिरहनु भएको छ। कतै गजल भन्दा कविता बढी प्यारो भएको या गजल अब हजुरको उसबाट चाहिँ हराएको त होइन, यो के हो, यसको बारेमा थोरै स्पष्ट पारिदिनु होला, फेरि हामी अगाडि बढ्नेछौँ।
त्यस्तो होइन, गजल चोरी भनेको कुरा के भइरहेछ भने चोरी अहिले हर क्षेत्रमा चोरी भइरहेछ, साहित्यमा चोरी हुनु नहुने कुरा भएन होइन र, त्यो त चोरी हुन्छ नै।
हजुर हजुर हजुर
अब त्यही चोरी हुने हिसाबले नै अहिले गजलकारहरू विशेष खालको अलिकति स्तरीयता कायम राख्ने साथीहरूले के लेख्नुहुन्छ भने कम्तीमा हप्तामा एउटा गजल र त्यसको नि एक दुई शेरहरू मात्रै, मतला अथवा शेरहरू मात्रै हाल्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यो हिसाबले कोहीको भाव चोरी हुने, कसैको चाहिँ अब शेर पुरै पुरै अब एक सेट गजल नै चोरी हुने पनि भेटिरहेको छ होइन।
हजुर
त्यो चाहिँ त्यति उपयुक्त होइन।
हजुर
अहिले कस्तो भयो भने यो भित्तामा जुन वालमा हाम्रा रचनाहरू हुन्छन् नि, तिनीहरूको दुरुपयोग भएको छ क्या।
हजुर
गजल भन्नुहोस्, कथा भन्नुहोस्, कविता भन्नुहोस्, त्यो एउटाले कपी गर्यो अर्को ठाउँ पेस्ट गरिदियो, एक ठाउँबाट कपी गर्यो अर्को ठाउँ पेस्ट गर्यो। अब यो भित्तोको आदतै हो जस्तो लाग्छ मलाई। अब त्यसमा धेरै प्रतिक्रिया दिइनँ मैले।
हजुर धेरै नजाउँ। यति बेला मेरो माझमा हुनुहुन्छ म अन्तर्वार्ता लिँदैछु शिक्षक तथा साहित्यकार बिष्णु पादुका सर। उहाँसँग निकै मिठो भलाकुसारी भइरहेको छ, कहीँ पनि नजानुहोला, समयसम्म कुरेर बसिदिनु होला, किनभने अब केही क्षणमै म तपाईँहरूका प्रश्नहरू लिन जाँदैछु। अब मसँग जम्मा जम्मी दुईटा प्रश्न मात्रै छ, त्यो पनि छोटो मिठो एन्सर आउनेवाला छन्। जुन प्रश्नहरू मैले तयार गरेको छु, केन्द्रमा बसेर सुन्नुहोस् है, केन्द्रमा बसेर सेवा सुविधा लिएर पढाइरहेका ती शिक्षकहरू, केन्द्रमा बसेर सेवा सुविधा लिएर पढाइरहेका ती शिक्षकहरू र आफू जहाँ हुनुहुन्छ, जहाँ काम गरिरहनु भएको छ, त्यहाँ आफूलाई के फरक पाउनुहुन्छ? के तपाईँलाई कुनै दिनमा केन्द्रमा बसेर पढाउने रहर जागेन, काम गर्ने रहर चाहिँ जागेन?
उज्यालो घाम लागेको ठाउँमा बत्ती बाल्नुभन्दा अँध्यारो जहाँ छ त्यहाँ एउटा सानो मैनबत्ती मात्रै बाल्नमा जुन आनन्द छ नि, मधुरो घाम लागेको ठाउँमा बत्ती बालेर हेर्नु र एकदमै अन्धकार भएको ठाउँमा एउटा मोमबत्ती बालेर हेर्नुको आनन्द आउने कुरामा भिन्नता हुन्छ। म चाहिँ त्यस्तो अन्धकारमा छु जहाँ एउटा मैन भएर रहेको छु, त्यसकारण मलाई यतापट्टि अलिकति सुविधा सम्पन्न ठाउँमा आइहालौँ भन्ने चाहिँ भित्रै मनदेखि छैन। यथार्थ भयो।
म त मौन भएँ सर, अब मेरो बोली खुलेन, अब म एकदम मलाई बोल्नु मन लाग्थ्यो, अब मेरो बोली म स्तब्ध भएँ एकदम, सकियो।
भएको चिज त भन्नै पर्यो नि, होइन र?
देखिन्छ पनि, व्यवहारले देखाउँछ।
यथार्थ हो त्यो।
पछिल्लो आफ्नो उमेरको आधा उमेर बसिसक्नु भएको छ, आधा उमेर त त्यो ठाउँमा बस्नु भएको छ जहाँ सेवा सुविधाहरू।
एकदम। अब सेवा सुविधा त अब राज्यले दिएको सेवा सुविधा त छ कि, विशेष गरी त्यहाँ हामी यातायात सुविधा, सञ्चार सुविधा अनि हेल्थको सुविधाहरू यस्तोबाट वञ्चित छौँ भनौँ न, विशेष गरी भएको कुरा त्यो हो।
हजुर हजुर। अब भने म थोरै कमेन्टतिर लाएँ, या मेरो समय सकियो, मेरो प्रश्नको जवाब पाउने आशामा बिदा हुँदैछु। यो प्रश्न माधव पौडेल असल यात्री सरका प्रश्नहरूलाई मेरा एडमिन साथीहरूले मलाई फालिदिनु होला। अबको एउटा प्रश्नपछि म अब जम्मा एउटा प्रश्न मसँग बाँकी छ, त्यसपछि म सर्जकका प्रश्नहरूलाई लिनेछु। सर्जक प्रश्नपछि रमाइला तर राष्ट्रसँग सरोकारी तपाईँको जीवनसँग मेल खाने प्रश्नहरू हामी राख्नेछौँ। अब यहाँ एकदमै सकारात्मक सोचाइ सर सदैव मैन बनेर उज्यालो छाउनु होला भन्नुभएको छ महेन्द्र खड्का सरले भने, आहा मानव मननीय विचार सर, अन्धकारमा उज्यालो छर्नुको भएको छ भनेर भन्नुभएको छ, महानता भन्नुभएको छ कवि हिराभट्ट सरले।
हजुर।
अब पनि म अन्तिम प्रश्नको रूपमा जाँदैछु, जसका लामा एन्सरहरू आउँछन्, त्यसपछि छोटा मिठा त छँदैछन्। अब यति बेला र यो समय सान्दर्भिक पनि छ, अहिलेको चलिरहेको विषयका पनि छन्। यति बेला आदरणीय व्यक्तित्व धुर्मुस सुन्तलीबाट निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका बारेमा निकै चर्चा परिचर्चा छ, यानि कि निकै विरोध पनि भएको देख्न पाइरहेका छौँ, हामीले विरोध गरेको देखिरहेको छ। जबकि यी यस्ता चिजहरू हुन्, यस्ता धरोहर हो भन्दैछ। हामीले सामाजिक सञ्जालमै देखे अनुसार न्युजबाट जुन न्युज हामीले देख्यौँ, यस्तो धरोहर बन्दैछ जसले नेपाललाई, यद्यपि नेपाललाई चिन्छ नि, अझ सशक्त रूपमा अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाललाई चिनाउने भनेर भनिएको छ। साँच्चै नै हो जस्तो लाग्छ होइन?
हजुर
हाम्रो देशलाई अन्तर्राष्ट्रले पनि चिन्ने एउटा वातावरण बन्न लागेको यो अवस्थामा यसरी विरोध गरिरहनु ठिक हो या होइन? तपाईँ आफ्नो तर्क के दिन चाहनुहुन्छ, कस्तो लाग्छ?
हजुर, धन्यवाद। सन्दीप लामिछाने अहिलेको अत्याधुनिक प्रचारमा अत्यधिक आएको नाम होइन, भारतबाट उनले धेरै नाम कमाउनु भयो। त्यो राम्रो पक्ष हुँदा हुँदै पनि त्यो नाम हामी नेपालबाटै कमाउन सक्थ्यौँ नि त, होइन?
हो, हजुर, एकदमै एकदमै,
नेपालबाटै उदयमान हुन्थे नि उनी, होइन? एउटा पक्ष त्यो छ भने अर्को इन्डियाको र पाकिस्तानको जुन आन्तरिक द्वन्द्व छ, उनीहरू त्यो के अरे वैदेशिक द्वन्द्व छ, त्यो द्वन्द्वले गर्दा कहिले तपाईँको अस्ट्रेलिया गएर गेम खेल्छ, कहिले तपाईँको श्रीलङ्कातिर गएर गेम हुन्छ उनीहरूको, होइन?
हजुर हजुर,
यदि हाम्रो मुलुकमै भयो भने हाम्रो मुलुकमा तपाईँको Gautam Buddha international cricket ground यदि बन्यो भने त्यो देशकै लागि तपाईँको एकदम उपलब्धिपूर्ण हुन्छ र त्यो बन्नुपर्ने आवश्यकता छ।
ओहो, बिल्कुलै,
चितवनको तपाईँको टाँडी भन्ने ठाउँमा बन्दैछ त्यो, र त्यो बन्दाखेरि के रहेछ त भन्दा आर्थिक लगानीको हिसाबले हेर्दाखेरि एज अ होल लगानी मध्ये 62% त्यो धुर्मुसको के भन्छ फाउन्डेसनबाट हुने रहेछ
हजुर हजुर,
62% चाहिँ। अनि त्यो बाहेकको 32% मध्येबाट गभर्मेन्टबाट 16% र स्थानीय निकायबाट 16% लगानी हुने रहेछ।
हजुर
र त्यसमध्ये 2% है, 2% तपाईँको डोनेसन गर्ने, मात्रै डोनेसन गर्ने भनेर जुन उठाइएको छ, हजुर मात्र 2%।
हजुर, मात्र दुई,
हजुर हामीले अब दिन चाहेमा, होइन, दिन चाहेमा कतिपय मान्छेले अब
हजुर, 1 रुपियाँ दिन चाहे 3 करोड हुन्छ, 1 रुपियाँ दियो भने 3 करोड हुन्छ।
त्यही त एकजना
हजुर,
मान्छेले एक दिनमा तपाईँको चियाकै हिसाब गर्यो भने कति चिया खान्छ। अब कतिपय मान्छेहरू अब तपाईँको कुलतमा लागेका मान्छेहरू रक्सी चुरोट बिडी खैनी खाने मान्छेहरूले त अब त्यो 20-30 सय भने त केही पनि होइन एक दिनमा, होइन र?
हो हो,
भने त्यो हिसाबले हाम्रो एउटा देशको गौरवमय चिज हो त्यो। त्यो बन्यो भने नाम, होइन, नाम त हुँदै हुन्छ र त्यसले एउटा व्यापार बढ्ने र देश र अन्तर्देशीय इज्जत समेत बढ्ने भएको हुँदा बन्नै पर्छ त्यो, होइन?
एकदमै
जसको लागि हजुर हामीले पनि सहयोग गर्नुपर्छ, म पनि गर्नको लागि तयार।
राम्रा कुराको विरोध नगर्नु, राम्रा कुराका विरोध नगर्नु, होइन?
हजुर, विरोध गर्न हुँदैन। अर्को एउटा राम्रो पक्ष त्यहाँ के भएको छ त भन्दा गभर्मेन्टको मात्रै नामबाट बनेको भए भ्रष्टाचार कन्फर्म हुन्थ्यो, जसरी पनि हुन्थ्यो भ्रष्टाचार त्यहाँ, किन भन्दा भइरहेको छ भ्रष्टाचारको बन त अब बढिरहेछ, होइन र?
हुँदैन। ओहो,
अब त्यहाँ पनि हुन्थ्यो।
त्यता नजाउँ हामी। हजुर,
त्यहाँ अब धुर्मुसजी आएको हुँदा अलिकति नहोला कि भ्रष्टाचार भन्ने एउटा अपेक्षा, बस।
उदाहरणीय काम गरिसकेका व्यक्तित्व, धेरै काम त्यस्ता काम गरिसक्नु भएको छ जो असम्भव लाग्थ्यो। हिजो भन्थे ग्रान्ड चौर पनि बन्दैन भनेर भन्नेहरू पनि त थिए, त्यो बन्यो। किनकि एक भरोसाका पात्र आएका छन्। आशा गरौँ राम्रै काम होला। अबको यो बसाइमा अब हामी धेरै नजाउँ यतातिर, साँच्चै नै देशलाई चिनाउने धरोहर यो बन्नुपर्छ भन्ने राय हो मेरो पनि, मेरो तर्फबाट पनि। अब यति बेला भने म यहाँहरूका प्रश्नहरू लिन चाहेको छु। मैले यहाँ माधव पौडेल असल यात्री सरको एउटा प्रश्न भेटाएको छु। सरकारको घाम कहिले जाला, सरकारको काम कहिले जाला घाम प्रविधिले गर्दा निजी स्कुलको तुलना खसेको हो त भन्नुभएको छ।
निजी स्कुलको भन्नुभयो उहाँले, निजी स्कुल नभएर गभर्मेन्ट स्कुलको भन्नुभएको
निजी होइन, उहाँले अर्को प्रश्न राख्न खोज्नु भएको होला, हतारमा सायद भएको होला। प्रश्न फेरि दोहोऱ्याएर पठाइदिनु होला, प्रश्न अलिकति बुझिएन।
हो। एकदम एकदमै ठिक छ।
शिक्षामा राजनीति हुनु सही हो कि गलत हो र शिक्षाले राजनीति गर्नु कतिसम्म जायज हो सर भन्नुभएको छ महेन्द्र खड्का सरले। एकदमै छोटो मिठो जवाब दिनु होला। हामीसँग अरू अरू नै धेरै प्रश्नहरू पनि बाँकी छन्, अघि पनि हामी थोरै बोलेका छौँ।
अघि पनि उठ्यो, जायज चाहिँ हुँदै होइन, होइन?
हजुर
एउटा एकदम नितान्त शिक्षक हो, यदि ऊ मात्रै तपाईँको विद्यार्थीमाथि म गर्छु है, उसको भविष्य चाहिँ हेर्छु भन्ने मान्छेलाई राजनीति गर्नु छैन। उसलाई अब अरू चिज पनि गर्नु छ, भोलि गएर नेता हुनु छ, मन्त्री हुनु छ, सांसद हुनु छ भने त त्यो मास्टरमा बसिरहनु पर्छ भन्ने पनि केही छैन, राजीनामा दिन सक्छ होइन।
हजुर, मास्टरको जागिरै छोडेर चाहिँ राजनीति गर्दा ठिक होइन सर?
जाओस्।
त्यसो हो?
हो, यदि राजनीति गर्नु छ, झन्डा बोकेर हिँड्नु छ भने राजीनामा दिएर गए हुन्छ।
हो,
त्यो मेरो चाहिँ भनाइ चाहिँ।
एकदमै। नत्र भने त पढ्दै गरेको बच्चाले त हाम्रो राष्ट्रिय झन्डा यही होला भन्छ नि, पार्टीको झन्डालाई,
अनि भन्छ नि।
होइन? सानो बच्चाले त बुझ्दैन।
अब त्यो भनिरहँदा फेरि म अब विरोधी पनि हुन सक्छु, फेरि पनि भन्दैछु त्यो कुरा, किन भन्दा राजनीतिले सबै चिजलाई छोपिसकेको छ, हर कोही क्षेत्रलाई, कर्मचारी भन्नुहोस्, शिक्षक भन्नुहोस्। अहिले अब बाहिरबाट देख्दा चाहिँ प्रहरी र आर्मीलाई चाहिँ छोएको छैन कि जस्तो, किन भन्दा उनीहरूले कम्तीमा झन्डा लिएर हिँड्दैनन् र छोएको छैन भन्छौँ, नत्र त्यहाँभित्र पनि होला राजनीति किन नै बाँकी रहेको होला र होइन। अब त्यति हो, त्यस्तो भएको हुनाले त्यो राजनीति नहोस् भन्ने चाहन्छु मैले चाहिँ है। मेन कुरा विद्यार्थीको जीवनमाथि
एकदमै। अब यसमा हामी धेरै नजाउँ। हजुर, अब हामी यसलाई यतै सकौँ होला।
हो,
म चाहिँ नबोली हेर्छु है, मिठा कुरा भन्नुभएको छ असन्तुष्ट झलक सरले भने नमस्कार नमन सम्पूर्णमा भन्नुभएको छ सिर्जना पाण्डे म्यामले। यति बेलाको यो बसाइमा भासु सापकोटा सर लेख्नुहुन्छ, शिक्षा सम्बन्धी नै प्रश्न राखेँ मैले, सरकारी विद्यालयको पछिल्लो शिक्षाको गुणस्तरदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ? राम्रो प्रश्न आयो।
एकदमै एकदमै राम्रो प्रश्न आयो, बासुजीलाई हार्दिक धन्यवाद। म व्यक्तिगत रूपमा भन्नुपर्दा म पनि सरकारी विद्यालयबाटै आएको हुँ र म आफ्नो कामप्रति जिम्मेवार छु।
हो,
म आफ्नो कामप्रति आत्म खुसी पनि छ मेरो, होइन, गरिरहेको काममा।
हजुर,
भने अहिलेको पिँढी पनि त्यो रूपमा आइदिए हुन्थ्यो, होइन, यो रूपमा आएको छैन।
हजुर,
त्यो कारणले म चाहिँ आत्मसन्तुष्ट छैन। यही स्कुलको एउटा गभर्मेन्ट स्कुलको हेडमास्टर भएको नाताले पनि मैले आफ्नो व्यक्तिगत रूपमा मात्र हेर्नु हुँदैन, देशव्यापी रूपमा हेर्दाखेरि आहा भन्ने खालको स्थिति छैन वास्तवमा भन्नुपर्दा।
मिठो जवाब।
यति नै भनौँ।
यहाँनिर अब भने हामीसँग प्रश्नहरू लगभग सकिएको जस्तो लाग्छ मलाई। यदि तपाईँहरूसँग केही प्रश्न छ भने यहाँ प्रश्न पठाइदिनु होला, ताकि म यति बेलाको बसाइमा शिक्षक तथा साहित्यकार बिष्णु पादुका सरलाई, विष्णु अधिकारी भन्ने नाम भर्खरै थाहा पाएँ मैले, बिष्णु पादुका सरलाई साहित्यिक नाम पादुका उहाँको बिष्णु पादुका सरसँग म यहाँका प्रश्नहरूलाई राख्नेछु। र यति भन्दै म यता मेरा प्रश्नहरू पनि छन्, जुन प्रश्नहरू अझै बाँकी छन् ती प्रश्नहरूतिर अब भने लागेँ। यहाँ म चाहिँ भर्खरै आएँ है भन्दै हुनुहुन्छ परिवर्तित सन्तोष जोशी सरले। धुर्म सुन्तलीलाई शुभकामना भन्दै हुनुहुन्छ तिमल सिन्हा दीपक सरले।
हजुर,
यहाँहरू सम्पूर्णप्रति एकदमै आभार रह्यो।
एकदम धन्यवाद।
अब भने म रमाइला तर तपाईँसँगै राष्ट्रसँगको सरोकारी प्रश्नहरू जसलाई एकै झट्कामा जवाफ दिनुपर्नेछ, एकै पटकमा जवाफ दिनुपर्नेछ, सोच्ने टाइम पनि त्यति छैन।
एकदम
तर यी प्रश्नहरू सिर्फ तपाईँसँग मात्र होइन, राष्ट्रसँग पनि सरोकार गर्छन्।
एकदम हुन्छ।
ती प्रश्नहरू राख्न जाँदैछु व्यवसायमा। नम्बर 1 मा छ, तपाईँको जीवनको हिरो कसलाई मान्नुहुन्छ? ट्याक्कै भन्नुपर्ने।
मेरो जीवनको एकदम जीवनको हिरो भनेको मैले लेखकीय हिसाबले हेर्दाखेरि शङ्कर लामिछानेजीलाई लिन्छु लेखकीय हिसाबले, र मेरो आफ्नो व्यक्तिगत पारिवारिक हिसाबले भन्दा मेरो हिरो भनेको मेरो बुवा हुनुहुन्थ्यो,
हजुर, बुवा हुनुहुन्थ्यो। ठिक छ, यहाँले दुईटा जवाफ दिनुभयो, तर मैले काटिनँ, दुईटा जवाफ दिन पाइँदैन थियो, एउटै दिनु पर्थ्यो, तर यो जायज छ, यो ठिक छ, मैले माने, तर अब दोहोऱ्याएर दुईटा नदिनु होला।
मेरो आफ्नो बुवा। ल
अब प्रश्न नम्बर 2 मा जाँदैछु म। बिष्णु सरलाई सबैभन्दा बढी माया कसले गर्छ जस्तो लाग्छ?
मलाई अहिलेसम्म एकदमै धेरै माया गर्ने मान्छे भनेको मेरो आमा, मेरो बुवा। बुवा आमा त सँगै हुनुभयो होइन,
त्यो त त्यो सँगै छ, त्यो मानियो।
एकदम एकदम मेरो बुवा आमा नै हो।
तपाईँ आफू सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ? प्रश्न नम्बर 3।
नेचुरल्ली मैले आफ्नो माया बच्चा बच्चीलाई नै गर्छु। मेरो बच्चा बच्ची भनेको मेरो आफ्नो छोराछोरी सँगसँगै मेरो स्कुलको बाबु नानीहरू पनि हुन्।
यहाँनिर एकदमै सरको जवाफलाई पनि माने।
बच्चा बच्ची भन्ने बित्तिकै
यहाँ एउटा प्रश्न फेरि आयो, तर प्रश्न राजनीतिसँगै सरोकारी छ। अर्जुन सरले पठाउनु भएको छ। उहाँ भन्नुहुन्छ सामुदायिक विद्यालयहरूमा राजनीति कारण भएको छ, तपाईँ मान्नुहुन्छ?
एकदमै राम्रो,
यदि मान्नुहुन्छ भने राजनीतिबाट बचाउन के गर्नु पर्ला? अब मान्ने कुरा त अघि नै आएको छ, अब राजनीतिबाट बच्नको लागि के गर्नु पर्ला भन्नुभएको छ। मिठो प्रश्न छ, छोटो जवाब, हामीसँग समय कम छ, प्रश्न सोध्ने समय पनि सकिन्छ।
एकदमै। अर्जुनजीलाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो प्रश्न लिएर आउनुभयो।
हजुर
राजनीतिकरण भएकै छ होइन, त्यो चाहिँ हुन हुँदैन।
हजुर,
र के गर्ने त त्यसबाट बच्नको लागि भन्दाखेरि राजनीति गर्न इच्छुक साथीहरू हुनुहुन्छ भने उहाँहरूको उमेरको हद हुनसक्छ अथवा अस्थायी स्थायी जे पनि हुनसक्छ। राजनीति गर्ने नै इच्छा भएको मान्छेहरूले राजनीतिमा मजाले खुल्ला तरिकाले जान सक्नुहुन्छ। विद्यालयलाई स्वच्छ राजनीति मुक्त विद्यालय बनाइदिनु हुन हार्दिक अपिल गर्न सकिन्छ। जबरजस्ती गर्ने त हामीसँग नियम कानुन
एउटा कुरा मैले यहाँ थपेँ, एउटा कुरा मलाई थप्न मन लाग्यो भनिरहँदा, यद्यपि राजनीति गर्ने शिक्षकले हो, शिक्षक चाहिँ शिक्षक पेसा छोडेर राजनीति गर्नु पर्यो, किनकि पढे लेखेको व्यक्ति जाने हो नि त्यहाँ त राजनीति गर्न त।
एकदम
यहाँ मैले भन्न खोजेको, मेरो प्रश्नले भन्न खोजेको चाहिँ शिक्षक भन्ने व्यक्ति चाहिँ राजनीति गर्नै हुँदैन भनेको चाहिँ होइन है बाबा, त्यसरी नलिदिनु होला। मैले स्पष्ट पार्न खोजेँ, शिक्षकले राजनीति गर्न हुन्छ। यहाँ मैले विष्णु सरसँग बुझ्दा नि उहाँ पनि त्यही भन्नुहुन्छ, राजनीति गर्नुहुन्छ तर राजनीति कहाँ कतिखेर गर्ने भन्ने कुरा आयो। राजनीति गर्नको लागि तपाईँ शिक्षा पेसामा लाग्दै हुनुहुन्छ भने तपाईँका कारणले पढ्दै गरेको बालकलाई, शिशु बालकलाई प्रभाव पर्छ, त्यस कारणले पनि तपाईँले राजनीति गर्नु भएन भन्ने कुरा सरको यही होइन सर?
एकदम। विद्यालय समयभित्र राजनीति गर्नु भएन एउटा कुरा, मेन कुरा चाहिँ विद्यालय समय हुन्छ नि, विद्यालयको त्यो टाइमभित्र रहेर त्यो टाइमलाई हेम्पर हुने तरिकाले 10 मिनट 5 मिनटै किन नहोस् होइन।
हो।
राजनीतिक हिसाबले कहिलेकाहीँ हाफ छुट्टीमै हिँडिदिनुहुन्छ साथीहरू होइन स्कुलबाट, त्यहाँ चाहिँ मिटिङ छ भन्नुहुन्छ, जुलुस छ भन्नुहुन्छ, के छ आन्दोलन छ भन्ने हुन्छ, अनेक हुन्छ नि त बहाना। भने त्यसले त ह्याम्पर त भयो नि त विद्यालयलाई। अरू टाइममा विद्यालय समयभन्दा बाहिरी टाइममा त त्यो नियम कानुनले नै नगर भन्ने ठाउँ छैन नि त, स्वतन्त्र हुनुहुन्छ उहाँहरू,
एकदम। तर म चाहिँ मेरो तर्फबाट मेरो व्यक्तिगत रूपमा चाहिँ शिक्षकले राजनीति गर्न हुँदैन, किनभने उसले जबसम्म रोजगारी हुन्छ।
हुँदैन
हजुर
यथार्थमा त हुँदै हुँदैन होइन। तर त्यस्तो नियम कानुन आइसकेको छैन अझै के नेपालमा त्यो नियम कानुन नआएको हुनाले हामीले
हजुर, छैन त्यसैले अब हामी भागौँ। अब हामीलाई प्रश्नको जवाब दिनु छ, अझै भाग्नु छ, धेरै प्रश्न हामीसँग बाँकी छन्, यतातिर हामी धेरै अल्मलिसक्यौँ, त्यति धेरै नअल्मल्यौँ। अब भने विष्णु सरलाई मनपर्ने बसाइ गाउँ हो या सहर हो? प्रश्न नम्बर 4।
एकदमै डेफिनेटली मेरो लागि गाउँ हो,
गाउँ बढी बसाइ भएर हो कि समय बढी बसाइको कारण?
एकदमै गाउँ हो। सायद त्यो पनि हुनसक्छ।
प्रश्न नम्बर 5, एउटा शिक्षक।
गाउँ बरु गाउँ जस्तै रहेनन् र पो त आजभोलि राजनजी, गाउँहरू गाउँ जस्तै रहेनन् र पो त आपत छ त।
हजुर,
गाउँहरू एकदमै हेर्दा हेर्दै हेर्दा हेर्दै सहर जस्ता भएर पो त गाह्रो छ यहाँ।
मैले चाहिँ तपाईँले हिमाली भेगमा अलिकति बढी समय बिताउनु भएको भएर कतै त्यहाँबाट दिगदार भएर सहर भन्नुहुन्छ कि भन्ने एउटा आशंकाको आधारमा बनाइएको प्रश्न थियो यो।
एकदम एकदम हजुर
अघि नै भनिसक्नुभयो म मैन बनेर बस्छु भनेर भनिसक्नु भएको छ। मैले प्रश्न लेखिसकेका भएर मात्रै राखेको, यो प्रश्न रद्द गर्नुपर्ने प्रश्न थियो, तर मैले रद्द गरिनँ, माफी चाहेँ।
हजुर, धन्यवाद।
अब भने एउटा शिक्षक र विद्यार्थीको सम्बन्ध कस्तो हुनुपर्छ एक लाइनमा बताइदिनुहोस् न।
एउटा शिक्षक र विद्यार्थीको सम्बन्ध विवेकशील बाबु र ज्ञानी छोरा जस्तो सम्बन्ध हुनुपर्छ। विवेकशील बाबु र ज्ञानी छोरा,
विवेकशील बाबु र ज्ञानी छोरा, यानि कि पिता पुत्रको सम्बन्ध, पिता पुत्रको सम्बन्ध आत्मीय सम्बन्ध कस्तो भयो सर यो?
बस,
थोरै अलि जान्न मन लाग्यो,
एकदमै एकदमै आत्मीय सम्बन्ध। डिफिनेसन गरौँ मैले
थोरै गरिदिनुहोस्,
यसबारेमा।
थोरै।
कस्तो भने आफ्नो बच्चाले जतिसुकै गल्ती गरे पनि त्यो बाबुले क्षमा दिन सक्छ, हो कि होइन?
हो हो एकदमै।
हो कि होइन? विवेकशील भयो त्यो, होइन? मास्टर भनेको, टिचर भनेको, शिक्षक भनेको, गुरु भनेको विवेकशील हुनै पर्छ, होइन? गल्तीबाटै थाहा पाउने हो, सिक्ने हो नि त बच्चाले त। आज एउटा गल्ती गर्छ, भोलिबाट त्यो गल्ती दोहोऱ्याउन दिनु भएन।
बिल्कुल।
भोलि अर्को गल्ती गर्छ, फेरि त्यसबाट पनि सिक्छ, अर्को दिन अर्को गल्ती गर्छ, गर्दै सिक्दै गर्दै सिक्दै गर्छ। त्यो प्र्याक्टिकल हुन्छ कि लाइफ नै। अनि बल्ल त्यो बच्चा स्ट्रङ भएर आउँछ, राम्रो भएर आउँछ, बलियो भएर आउँछ, आत्मबल भयो लिएर आउँछ उसले, होइन?
हस्, अब मैले
र ज्ञानी त त्यो आफसे आफ हुँदै जान्छ। बाबु यदि विवेकशील छ भने छोरो त तपाईँको ज्ञानी हुन्छ नै, त्यो भन्नै पर्ने हुँदैन।
हस्, अब भने म प्रश्न नम्बर 6 तिर लागेँ।
त्यति हो।
व्यावहारिक शिक्षाको सुरुवात कोबाट हुनुपर्छ, एक लाइनमा भनिदिनुहोस् न। व्यावहारिक शिक्षाको सुरुवात चाहिँ कसले गर्ने हो त अब यहाँ एक लाइनमा मात्र?
अब शिक्षा भन्ने बित्तिकै त्यो विद्यालयले नै सुरु गर्नुपर्छ व्यवहारिक शिक्षा। अब त्यो स्कुलको अवस्था हेरिकन त्यो स्कुलमा के को त्यो गाउँठाउँ, त्यो परिवेश, त्यो भूगोलमा के को आवश्यकता छ, त्यो चाहिँ पाठ्यक्रम निर्धारण गर्नुपर्छ त्यही स्थानीय रूपमै, र विद्यालयले नै व्यवस्था गर्नुपर्छ।
हजुर हजुर, एकदमै। अघि भर्खर पनि आएको छ जवाफ, म त्यसैमा नै आधार रहेर अर्को एउटा प्रश्न बनाएको छु। एक कुशल शिक्षक र हाम्रो देश नेपाललाई लिएर एक मिनटमा भनिदिनुहोस् न, एउटा कुशल शिक्षक र देश, हाम्रो देश नेपाल, आजको नेपाललाई लिएर एक मिनटमा बोलिदिनुहोस्। एक मिनट चाहिँ लिनु समय यसलाई, म समय नै हेर्छु। ल सरलाई नै आज मैले
कुशल भन्दा पनि असल भन्ने शब्द हाल्नुभएकोबाट मलाई आनन्द आउँथ्यो, यद्यपि हजुरलाई धन्यवाद है।
अछलै ल प्रश्न बदल्न सकिन्छ। असल
असल शिक्षक र कुशल शिक्षकमा अन्तर छ के।
ए
असल शिक्षक भनेको त्यो शिक्षाप्रति, त्यो विद्यालयप्रति, त्यो बालबालिकाप्रति एकदमै समर्पण भाव हुन्छ, हुनुपर्छ असल शिक्षकमा, होइन? अरू यी बाहिरी कुरा, स्मार्टनेसका कुरा, ड्रेसका कुरा, तपाईँको टाइम टेबलका कुरा भन्दाखेरि त्यो बच्चा बच्चीको भविष्यसित एक मिनटले पनि तपाईँको मुनिमाथि पार्छ। एउटा मास्टरले बच्चालाई एक थप्पड हान्यो, एउटा अपशब्द बोल्यो, एउटा गाली गर्यो भने पनि त्यसको दिमागमा तपाईँको असर पर्छ, मानसिकतामा असर पर्छ, बच्चाको भविष्यमै असर पर्छ। त्यो असर पर्नु भनेको एउटा देशलाई असर पर्नु, देशको एउटा होनहार कर्णधारमा एउटा हानि आउनु हो नि त।
हो
त्यो हिसाबले मास्टर भनेको, शिक्षक भनेको एउटा व्यक्तिको व्यक्तित्व मात्रै बनाउने नभएर देश नै बनाउने खालको एउटा हात हुन्छ।
हजुर।
असल हुनैपर्छ शिक्षक। यदि असल भइएन भने बरु मास्टरै नभए हुन्छ, शिक्षकै नभए हुन्छ, अरू केही भए हुन्छ जस्तो लाग्छ मलाई।
अब भने कुनै एकजना मात्रै साहित्यकारलाई सम्झनु परेमा तपाईँको लाइफको को त्यो साहित्यकार, एकजना मात्रै साहित्यकारलाई सम्झनु,
नेपालीको नाउँ लिउँ कि अन्य भए पनि हुने?
कोही पनि लिनुहोस्, तपाईँलाई लागेको कि यस ऊ चाहिँ हो होइन भन्ने चाहिँ को लाग्छ, को चाहिँ साहित्यकार?
मलाई बालबालिका सम्बन्धीकै लेखक हुनुहुन्छ, हिन्दीबाट आउनुहुन्छ, उहाँको गिजुभाइ भन्ने हुनुहुन्छ नि, उहाँको मलाई जुनसुकै बुकहरू पनि एकदमै आनन्ददायी लाग्छ र मैले त्यो उहाँले लेखेकोलाई मैले व्यवहारमा ल्याउने प्रयत्नमा छु म। गिजुभाइ,
जिजु भाइ इन्डियाबाट,
गिजुभाइ हजुर,
जिजु भाइ,
गिजुभाइ,
गिजु भाइ।
गिरिजा शङ्कर भन्ने हुनुहुन्छ गिजुभाइ।
लेखा।
अब भने म अर्को प्रश्नतिर लागेँ।
हजुर,
मानव जीवनमा शिक्षा र साहित्यलाई लिएर तपाईँको बुझाइमा एक मिनटको लागि बोलिदिनुहोस्। मानव जीवनमा शिक्षा र साहित्यलाई लिएर एक मिनटमा चाहिँ एक मिनट एक लाइनमै बोलिदिनुहोस्, एक मिनटमै बोलिदिनुहोस्, के छ एक मिनट यसको लागि।
एकदमै ठिक छ। अब त्यो विषय चाहिँ गहन हो फेरि पनि, होइन?
हजुर
अब हजुरको साहित्य भनेको के हो त भन्दाखेरि एज अ होल समाजको ऐना हो नि त, होइन?
हजुर हजुर।
ऐना हो। र त्यो ऐना चाहिँ कस्तो खालको हुनु पर्यो भने जुनसुकै व्यक्तिले हेर्दा पनि आहा म त राम्रो छु भनेर हेरिरहोस् ऐना, है। त्यो ऐना कालो मान्छेले हेर्दा नि आफूलाई राम्रो देखोस्, गोरो मान्छे हेर्दा पनि त्यो ऐनाले राम्रो नै देओस्, जे छ त्यो देओस् कि यथार्थ देओस् र हेर्ने इच्छा जागोस् जस्तो मान्छेलाई पनि ऐना। यही हो साहित्य भनेको।
हस्, म अब भने अलिक छिटो भाग्नुपर्छ किनकि हामीसँग समय छैन, एकदमै समय लम्बिएको जस्तो लाग्छ। समय कति भयो होला मलाई एमए साथीहरूलाई सोध्नु मन लाग्यो यति बेला। हामी कति मिनट अगाडि बढिसक्यो त्यो बताइदिनु होला, जानकारी दिनु होला। हामी अब प्रश्नका पनि अन्तिम अन्तिमतिर छौँ। अब भने तपाईँको लागि देशको हिरो को हो?
हजुर,
तपाईँको लागि हाम्रो देश नेपालको हिरो को हो? एकजना।
हाम्रो देशकै लागि हिरो को भन्दा त मैले अहिलेसम्म ठ्याक्कै यो हिरो भनेर भेटिरहेको छैन है।
हजुर,
मेरो मनले मानेका केही मान्छेहरू आहा कति राम्रो भन्ने मान्छे एक दुईजना हुनुहुन्छ। मैले मेरो विद्यालय भएको ठाउँमा एकजना मान्छे हुनुहुन्छ, वडा अध्यक्षजी हो उहाँ, है। मैले त्यो ठाउँको हिसाबले उहाँलाई मान्छु हिरो। यो देश नै हाँक्न सक्ने हिरो ठ्याक्कै अहिलेसम्म मेरो याममा चाहिँ भेटेको छैन है, यथार्थ भन्छु म।
मैले अलिकति स्पष्ट हुन चाहे, स्कुल व्यवस्थापन समितिका अध्यक्षलाई हिरो मान्नुहुन्छ भन्नुभयो या त्यहाँको गाविस अध्यक्षलाई या त्यहाँको वडा
होइन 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 होइन, वडा अध्यक्ष हुनुहुन्छ त्यहाँ छेवाङ तेन्जिङ भन्ने हुनुहुन्छ एकजना दाई। मैले त्यो ठाउँको हिसाबले उहाँलाई हिरो मान्छु, एवन हिरो हुनुहुन्छ
त्यहाँ उहाँले गर्दै गरेका सकारात्मक कामहरूलाई हेरेर या तपाईँको मन जित्न सफल हुनुभएको व्यक्ति, यसरी जाउँ होइन?
एकदमै। हजुर, मेरो मन मात्रै भन्दा नि त्यो ओडा त्यो गाउँको लागि विकासको लागि उहाँले खेलेको जुन भूमिका छ नि
हजुर,
यसको लागि त्यत्तिको वडा अध्यक्षहरू हुने भने
आशा गरौँ उहाँले त्यो ठाउँमा खेलेको, हजुर हजुर,
देश चाहिँ बन्छ आफै, होइन?
आशा गरौँ त्यो ठाउँमा उहाँले खेलेको भूमिका भोलिको दिनमा हाम्रै देश नेपालभरि नै खेल्न सकुन् र उहाँलाई पुरै देशले हिरो मानोस् भन्ने पनि आशा राखेँ यसै सन्देश मार्फत।
वडा अध्यक्ष। हजुर, एकदम।
अब भने तपाईँको नराम्रो बानी के हो? असाध्यै आफैलाई लागेको चाहिँ मेरो बानी नराम्रो छ भन्ने चाहिँ के लाग्छ?
मैले चाहिँ हतपति एकजना मान्छेलाई एउटा भेटमा विश्वास गर्न गाह्रो मान्छु। मैले एउटा भेटमा मान्छेलाई विश्वास गर्न सक्दै सक्दिनँ, नराम्रो बानी हो भन्छु म आफूलाई।
छिट्टै विश्वास गर्नुहुन्न या मतलब एकैपटकमा कसैलाई विश्वास गर्नुहुन्न?
गर्दिनँ मैले विश्वास गर्दै हुन्थ्यो भन्ने अपेक्षा मान्छेको रहन्छ एक दिन।
अब हामी प्रश्न नम्बर 13तिर आइपुगेका छौँ। प्रश्न नम्बर 13तिर आइपुगेका छौँ।
हजुर,
तपाईँको असाध्यै राम्रो बानी चाहिँ के हो? अब नराम्रो भनेपछि राम्रो पनि जोडिदिउँ न।
मेरो राम्रो बानी मैले आफूले मेरो राम्रो बानी थाहा नै पाएको छैन के चाहिँ राम्रो हो भन्ने, अरूले भन्दैन होला नि त्यो त, होइन र?
आफ्नो राम्रो बानी थाहा छैन?
म चाहिँ यही बानी राम्रो हो भन्ने कुरा म चाहिँ थाहा पाउँदिनँ, किन भन्दा मलाई आफ्नो बानीहरू जे छन् त्यो बानी यस्तै हो जस्तो लाग्छ, ठिकै हो जस्तो लाग्छ।
मैले यसै कार्यक्रम मार्फत यति बेला मेरो माझमा हुनुहुन्छ शिक्षक तथा साहित्यकार बिष्णु पादुका सर। उहाँको असाध्यै राम्रो बानी के हो? भोलि मरि आज हेर्नु उनले आज, नत्र भने भोलि नभए पर्सि जहिले यो लाइभ हेरिरहनु भएको हुन्छ, रिरेकर्डिङ पनि हेर्नुहुन्छ, तपाईँहरूले छुट्याइदिनुहुन्छ। यो चाहिँ तपाईँहरूको जिम्मा। यसरी छोडेँ मैले यहाँनिर। अब भने अब हामी अन्तिम अन्तिमतिर छौँ कार्यक्रमको। कार्यक्रम बुलन्द आवाज यहाँले निकै दिनदेखि निहाल्दै आउनु भएको छ। यहाँलाई कार्यक्रम बुलन्द आवाज कस्तो लाग्छ एक मिनट टाइम लिएर बताइदिनुहोस्। अन्तिम प्रश्नको रूपमा राखेँ मैले यसलाई।
बुलन्द आवाजमा बुलन्द आवाज अर्को मिच्ने हाम्रो राजन नेपालजी, नेपाल र नेपालीलाई एउटा ऐना जस्तो गरी देखाउने जुन उहाँको इच्छा छ भित्रैदेखिबाट, र म जस्ता एकदम छायामा रहेका मान्छेहरूलाई पनि ल्याएर देशको अगाडि, विश्वको अगाडि लिएर आउनुपर्छ भन्ने एउटा मान्यता बोकिरहनु भएको छ। उहाँको यात्राले भोलिका दिनहरूमा एकदम राम्रो खालको बाटो भेटोस् भन्ने एउटा शुभकामना छ उहाँलाई। र बाँकी रहेको कुरा त अब धेरै कुराहरू, अब राजनीतिका कुरा निस्के, विद्यालयका कुरा निस्के, निजी स्कुलका कुरा निस्के, यी कुराहरूको बारेमा हामी लगभग एक हप्तासम्म डिस्कसमा आयौँ भने पनि नभइने कुराहरू छन् त्यहाँ होइन, धेरै कुराहरू छन्।
अब जाँदै गर्दा म जाँदै गर्दा अर्को एउटा प्रश्न राख्दैछु।
यति हुँदा हुँदै पनि हजुर
जाँदै गर्दा मैले छोडेको र तपाईँलाई मनमा यो चाहिँ राजन नेपालले सोधिएको भए हुन्थ्यो नि भन्ने त्यस्तो खाले कुनै प्रश्न या कुनै जिज्ञासा, या यस्तो चाहिँ यो कार्यक्रममा भइदिएको भए हुन्थ्यो, यो कार्यक्रममा आएर यसो गर्न पाएको भए हुन्थ्यो भन्ने खालको कुनै यो नेटवर्क प्रविधिभन्दा अलावा, नेटवर्कले थोरै हामीलाई सताएको हो, नेटवर्क प्रविधिभन्दा अलावाका कुनै त्यस्ता गुनासा केही कुराहरू छन्, या तपाईँलाई यति बेला हजारौँ ती दर्शकहरूले जसले यति बेलाको यो लाइभबाट या भोलि रि-रेकर्डिङबाट या आउँदो दिनमा पर्सिको दिनबाट बुलन्द आवाज नामक युट्युब च्यानलबाट हेरिरहने ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदै गर्दा?
सानो सानो विषयवस्तुहरू जस्तै विद्यालयको बारेमा उठ्यो होइन, विद्यालयको कक्षाभित्र 10 to 4 को टाइममा, टाइमको बारेमा, घन्टीको बारेमा तपाईँको सानो सानो विषयवस्तु बालबालिकालाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ भन्ने खालको एक दुईटा
सर फेरि दोहोऱ्याउनु होला, अगाडिको लाइन फेरि दोहोऱ्याउनु होला, म बिचमा नेटबाट टुटेको थिएँ, त्यो अगाडि भनेका कुराहरू सुनिएका छैन, फेरि सुरुबाट भनिदिनुहोस्।
विद्यार्थीहरू छन् नि त। विद्यालयभित्र 10 to 4 समयभित्र विद्यार्थीहरूलाई क्लास लिँदाखेरि विशेष चिज के हो त? एउटा नयाँ ढङ्ग हुन्छ, आइडिया हुन्छ, हरेकको एउटा एउटा आइडिया हुन्छ होइन।
हजुर।
तपाईँको आइडिया के हो त भन्नु होला भन्ने लागिरहेको थियो मलाई होइन। विद्यार्थीलाई क्लास लिने तपाईँको टिपिकल आइडिया के हो भनिदिनु होला भन्ने लागिरहेको थियो।
ओहो।
अब सोध्नुहुन्छ कि राजनजीले, अब सोध्नुहुन्छ कि जस्तो लाग्यो है।
अब यसलाई नै प्रश्न मान्नुहोस्, म सिक्दैछु, आज म पनि विद्यार्थी हुँ। मैले तपाईँलाई टिचर मान्छु। मैले आज शिक्षक तथा साहित्यकार बिष्णु पादुका सरसँग बोल्न पाउनु धेरै गौरवको, मेरो टिचर हुनुहुन्छ। यो मेरो गल्ती हो, यो मेरो भुल हो, मैले यसलाई प्रश्न माने, यही प्रश्न राखेँ मैले, आभारी पनि रहेँ।
एकदमै मलाई त्यो अघि नैदेखि भनौँ भनौँ लागिरहेको थियो।
खट्केको कुरा। हस्, म आभारी रहेँ।
एउटा मास्टर टिचर गुरु भनौँ न होइन, जोसुकै मान्छे नै कक्षाभित्र छिर्छ भने उसले किताब बोकेर जानुपर्ने, डायरी बोकेर जानुपर्ने, अरू के के बोकेर जानुपर्ने कुरा त्यो चाहिँ म मान्दिनँ।
हजुर हजुर।
मैले केही लिएर जान्छु। मैले म्याथको कक्षा लिँदैछु भने दाउराको सिन्का दाउरा ढुङ्गा होइन, गन्ने चिजहरू, खेल्ने चिजहरू, त्यस्तो चिज लिएर जान्छु। इङ्ग्लिसको केही चिज लिएर जानु छ भने मैले अडियोहरू, भिडियोहरू लिएर जानु पर्यो, साउन्ड आउने होइन, वर्डहरू सुनिने। नेपालीको छ भने गीत, कविता यस्तो चिजहरू लिएर जानु पर्यो है। त्यसरी गयो भने के हुन्छ भने बालबालिकाले आज सरले के लिएर आयो त, नौलो चाहिँ आज नि नौलो लिएर आयो, भोलि पनि सरले अर्को भिन्न चिज लिएर आउँछ है भन्ने इन्ट्रेस्ट हुन्छ होइन। यही अभावले गर्दाखेरि नै हाम्रो गभर्मेन्ट स्कुलहरू अलिकति बिस्तारै बिस्तारै तल तल आइरहेको हो कि भन्ने लागिरहेको हुनाले मैले यो कुरालाई आफ्नो मनैदेखि आएको हुँदा लिएर आउन चाहेँ।
मलाई यो सँगै अब मलाई एउटा अर्को प्रश्न आयो, जिज्ञासा आयो मनमा, एउटा थपियो फेरि यो सँगै। यदि यसो हो भने अब भन्नुहोस् मलाई, शिक्षक कतिको व्यवहारिक हुनुपर्छ? कक्षा कोठामा मात्रै शिक्षक हुने हो या कक्षा कोठाबाट बाहिर पनि शिक्षक शिक्षक हुन्छ? कस्तो हुन्छ, कतिको व्यवहारिक हुन्छ? मलाई अलिकति बताइदिनुहोस् न त्यो कुरा पनि थपियो है यहाँ।
त्यहीसँग रहेर।
एकदम एकदम मास्टर शिक्षक गुरुहरूको जीवन व्यवहारिक जहाँ चाहिँ अरू एक त एज अ होल मान्छेकै जीवन व्यवहारिक हुनु छ, जरुरी छ होइन र?
हजुर
व्यवहारिक त सबै हुनु पर्यो नि। त्यसमाथि पनि हामी चाहिँ एउटा स्कुलप्रति जोडिएको मान्छेहरू एकदमै बचेर बच्चा बच्चीको आँखामा, घर परिवारको आँखामा, विद्यालय व्यवस्थापन समितिको आँखामा, गाउँलेको आँखामा, सबैको आँखाबाट हामी बचेर हाम्रो शिक्षक हो है भनेर सबैमा इज्जतको भाव जागोस् होइन, यो त हाम्रो सर हो भन्ने खालको भाव आउनुपर्छ, जाग्नुपर्छ।
हजुर हजुर हजुर
त्यो हुनलाई त आफ्नो स्तरमा त रहनै पर्यो नि होइन र?
एकदमै। अब जाँदै गर्दा केही भन्न चाहनुहुन्छ जसले तपाईँलाई हजारौँ ती दर्शक या हाम्रा आत्मीय मनमुटुहरूले हेरिरहनु भएको छ, तपाईँका कृतिहरूका बारेमा पनि, कृति पनि आउनेवाला छ या के छ तिनका बारेमा पनि केही बताइदिनु होला। त्यसपछि अनि म भूमिका बाँधेर बिदा हुन्छु।
कृतिहरू हजुरहरू सबै दर्शकहरूदेखि लिएर मित्रहरू साथीहरू जति पनि हुनुहुन्छ हजुरहरूको आशीर्वाद पाएँ भने पक्कै पनि अर्को अर्कोचोटि भेट हुँदाखेरि राजनीतिसँग भेट होला अथवा अन्यत्र अब भेट हुँदा पनि लिएर आउन पाए हुन्थ्यो भन्ने आत्मामा छ। अब भगवानको इच्छा अथवा मेरो कामना अथवा मेरो शक्तिले कतिसम्म भ्याउला, अपेक्षा चाहिँ छ मेरो पनि, राखौँ। हस्,
अब भने म भूमिका बाँध्छु।
हजुर,
यति बेला मेरो माझमा हुनुहुन्थ्यो शिक्षक तथा साहित्यकार बिष्णु पादुका सर। आफ्नो उमेरको झन्डै आधा उमेर देशमै प्रवास जसरी, यानि कि देशमै एक्लै बस्नुभएका ती व्यक्तित्व जसले हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा शिक्षा पेसामा आफूलाई आबद्ध राख्नुभयो, आफूलाई लगातार त्यहीँ नै राखिरहनु भयो। उहाँ भन्नुहुन्छ, म एक्लो त थिएँ, तर शिक्षासँगैको साहित्यले मलाई कहिल्यै एक्लो हुन दिएन। म त्यो ठाउँमा बस्न मन पराउँछु जहाँ उज्यालोको कमी छ। म त्यो ठाउँलाई उज्यालो दिन चाहन्छु जहाँ उज्यालोको कमी छ। उहाँ भन्नुहुन्छ, शिक्षा वास्तवमै व्यवहारिक हुनुपर्छ। शिक्षा राजनीति गर्ने थलो होइन। शिक्षालयमा, विद्यालयमा राजनीति गरिनु हुँदैन। हामीले कुनै पनि व्यक्तिलाई यदि सहज रूपमा, यानि कि कुनै राम्राका लागि काम हुँदैछन् भने तिनमा हामीले सहयोग गर्नुपर्छ। राष्ट्र निर्माणका कुराहरू, राष्ट्र धरोहरका कुराहरू आइरहेका छन् भने हामीले सकारात्मक हिसाबले सहयोग गर्नुपर्छ। हो, यस्तै विविध कुराहरूमा उहाँका जीवन यात्राका कुराहरू आज हामीले गऱ्यौँ। उहाँका प्रतिभा, उहाँका ती यथाकथा व्यथाहरू सुनिरहँदा मनै खुसीले रङ्गमय भयो। यहाँ धेरै मित्रहरू आइपुगिसक्नु भएको छ। यस कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा रात्रिकालीन नमन भन्दै बसन्त सर पनि आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आगामी बसाइमा शिक्षक तथा साहित्यकार बिष्णु पादुका सरसँग फेरि भेट्ने र उहाँ जस्तै प्रतिभावान व्यक्ति यदि तपाईँको माझमा कोही छ भने या तपाईँको साथमा कोही छ भने हामीलाई खबर गर्नुहोला। बुलन्द आवाजको पर्दा तपाईँलाई पर्खेर बसिरहेको छ। तपाईँको आवाज सुन्न चाहन्छ, तपाईँको आवाजलाई देश विदेशमा सुनाउन चाहन्छ। यो बुलन्द आवाज तपाईँको पर्खाइमा छ। तपाईँले तपाईँसँग भएको वालमा सेयर गरिदिनुहोस्, ती व्यक्तिसम्म पुर्याइदिनुहोस् जहाँ उनले फेरि यो आवाज पोख्ने एउटा अवसर पाउन्। यति भन्दै तपाईँहरूको मनको आवाज यो राजा नेपाल यति बेला बस्दै गरेका, यति बेला कुरा हुँदै गरेको, यति बेला अन्तर्वार्ता लिँदै गरेका व्यक्तित्व शिक्षक तथा साहित्यकार बिष्णु पादुका सरसँग बिदा माग्दै यहाँहरू सम्पूर्णले कार्यक्रम हेरिदिनु भयो, कार्यक्रममा साथ दिनुभयो, आगामी बसाइमा पनि यसै गरी साथ दिनुहोला भन्दै बिदा माग्छु। नमस्ते। नमस्ते।
हस्, जय नेपाल।